मन्दिर अर्थात् ढाँचा प्रकार शास्त्रको बारेमा कुरा गरौँ। र अब म धेरै एक्सप्लेन गरिदिनु होला सायद, किनभने हाम्रो टाइम थोरै छ। मन्दिर मैले अस्ति नै भनिसकेँ, सबैभन्दा पहिलो मन्दिर चाहिँ अदनको बगैँचा थियो र त्यही अदनको बगैँचा अनुरूप मोसाले सिनै पर्वतमा मन्दिर परमेश्वरको निर्देशनमा मन्दिर बनाउनु भएको थियो, अर्थात् मन्दिर भनेको पाल बनाउनु भएको थियो। मोसाको जुन हामी वासस्थान भन्छौँ, स्याङ्चुरी भन्छौँ, र त्यो चाहिँ सिनै पर्वत पनि त्यही ढाँचामा बनिएको थियो र पछि सोलेमनको मन्दिर पनि त्यही ढाँचामा बनिएको थियो र त्यो सबै आएर येशू क्रिस्टमा चाहिँ पुरा भएको, अर्थात् परमेश्वर चाहिँ अब ढुङ्गा र माटोको मन्दिरमा नभएर उहाँ चाहिँ अब मानव मन्दिरमा वास गर्न आउनुहुन्छ र त्यसको टाइप, त्यसको प्रोटोटाइप र त्यसको को अनुसार त्यो मन्दिर छ भन्दाखेरि येशू क्रिस्ट अनुसार, किनभने येशू क्रिस्ट बौरी उठ्नु भएपछि उहाँ चाहिँ मन्दिर भएर उठ्नुभयो। भनेपछि पुरानो करारका मन्दिरहरूले प्रभु येशू क्रिस्टलाई इन्कित गरिरहेका थिए। भनेपछि माटो र ढुङ्गाको मन्दिरले मानव मन्दिरलाई इन्कित गरिरहेको कुरा हामीले देख्छौँ। पवित्र वासस्थान क्रिस्टको एक प्रकार हो है। परमेश्वरले वासस्थान निर्माण गर्न आज्ञा दिनुभयो, जुन एउटा भेट हुने पाल थियो जहाँ परमेश्वर आफ्ना मानिसहरूसँग भेट्न तल आउनुहुन्थ्यो र अहिले आएर क्रिस्ट हाम्रो वासस्थान हुनुभएको छ, किनभने यूहन्ना 1:14 हामीले पाउँछौँ उहाँ वचन देहधारी हुनुभयो र उहाँ हाम्रो माझमा वास गर्न आउनुभयो। परमेश्वरको महिमा अब क्रिस्टमा वास गर्न आउनुहुन्छ। र यो कुरा हामीले कहाँ देख्छौँ? बप्तिस्मा लिँदाखेरि येशू क्रिस्ट जब बप्तिस्मा लिँदाखेरि पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनुभयो, अब उहाँ त्यहाँ वास गर्न आउँछ। पवित्र आत्मा पहिला कहाँ वास गर्नुहुन्थ्यो? महापवित्र स्थानमा करूबहरूको बीचमा वास गर्नुहुन्थ्यो, तर अब उहाँ येशू क्रिस्टमा वास गर्न आउनुभयो। र अर्को रोचक कुरा के छ भने पुरानो नियमको मन्दिरले अर्थात् इँटा र ढुङ्गाको मन्दिरले परमेश्वरको महिमालाई पूर्ण रूपमा वहन गर्न सक्दैन थियो है, किनभने हिब्रू भाषामा जुन शेखाइना भन्ने शब्द छ त्यो चाहिँ महिमाको वासस्थान हो। परमेश्वर जब जब बादलमा ओर्ली आउनुहुन्थ्यो मन्दिर चाहिँ भरिन्थ्यो र परमेश्वरको महिमा देख्थ्यो, त्यसलाई चाहिँ शेखाइना भन्थ्यो। र शेखाइना जब वास गर्न आउनुहुन्थ्यो तब काबोट भन्छ। काबोट भनेको चाहिँ महिमा है, ग्लोरी भन्छ। शेखाइना चाहिँ महिमाको वासस्थान, काबोट चाहिँ महिमा, परमेश्वरको तेज र प्रकाश। र सोलेमनको मन्दिर, मोसाको मन्दिर कसैले पनि परमेश्वरको महिमालाई वहन गर्न सक्दैन थियो, तर येशू क्रिस्टको शरीर शेखाइना महिमाको वासस्थान भएकोले उहाँको शरीरले पूर्ण रूपमा परमेश्वरको महिमालाई वहन गर्न सक्थ्यो। र हिब्रू भाषामा काबोट भन्ने शब्दको मिनिङ चाहिँ के हुन्छ भने गरुङ्गो भन्ने लाग्छ क्या, weightiness, the weight of glory. भनेपछि इँटा र ढुङ्गाको मन्दिरले परमेश्वरको महिमालाई पूर्ण रूपमा वहन गर्न सक्दैन, त्यसको वेट, त्यसको ओजनलाई थाम्न सक्दैन थियो। तर येशू क्रिस्टको शरीरमा परमेश्वर पूर्ण रूपमा, सम्पूर्ण रूपमा उहाँ वास बस्न आउनुभयो। र अर्को इन्ट्रेस्टिङ शब्द एउटा छ, प्लेरोमा भन्छ ग्रिकमा। त्यो प्लेरोमा शब्द चाहिँ कहाँ चलाएको छ भने तपाईँहरूले पढ्नु है त, म देखाइदिन्छु। म धेरै लामो जान्न, धेरै इन्ट्रेस्टिङ कुराहरू छ मेरो दिमागमा, तर म भन्दिनँ है, किनभने अब यो टाइम धेरै जान्ला, पछि तपाईँहरूलाई क्लास गर्नु मन लाग्यो अझै धेरै भन्छु म। भन्नु है, यो एउटा पद चाहिँ पढिदिइहालौँ भनेर है। ल पढ्नु त, कलसी 1:19 र 20 पढ्नुहोस् त। यहाँ चाहिँ प्लेरोमा भन्ने शब्द चलाइएको छ। त्यो प्लेरोमा भनेको चाहिँ परमेश्वरको महिमाको वासस्थानलाई येशू क्रिस्टमा पूर्ण रूपमा उहाँ वास गर्न आउनुभयो, जुन पुरानो मन्दिरमा कहिले पनि वास गर्न आउनु भएको थिएन। सोलेमनले के भनेका थिए? हे प्रभु, तपाईँलाई स्वर्गमा त तपाईँ अटाउनुहुन्न, स्वर्गले त तपाईँको महिमाको वजनलाई थाम्न सक्दैन भने मैले बनाएको यो मन्दिरले कसरी तपाईँको महिमालाई थाम्छ भनेर सोलेमनले प्रार्थना गरेको थियो। तर कलसी 1:19 एकदमै राम्रोसित पाउँछौँ कि त्यहाँ चाहिँ परमेश्वर पूर्ण रूपमा वास गर्न आउनु भएको छ। पढ्नु त एकजनाले।
किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो।
हो, पूर्णता हेर्नु, पूर्ण भनेपछि पुरानो नियममा परमेश्वरको वास आंशिक रूपमा या छायामा मात्र हुन्थ्यो भने अहिले परमेश्वरले येशू ख्रीष्टको शरीरमा आफ्नो वासस्थान बनाउनु भयो, शेखाइना महिमाको वासस्थान। भनेपछि येशू ख्रीष्टको शरीर के भयो? मन्दिर भयो, जहाँ परमेश्वरले पूर्ण रूपमा वास गर्न आउनुभयो। त्यही भएर येशू ख्रीष्ट नयाँ करारको मन्दिर हुनुहुन्छ र उहाँ मन्दिर मात्र हुनुहुन्न, उहाँले नयाँ करारको आराधना पनि स्थापना गर्नुभयो। नयाँ करारको आराधना के हो? आत्मा र सत्यतामा पुज्नु है। त्यही भएर नयाँ करारको आराधना पनि उहीँ हुनुहुन्छ, नयाँ करारको मन्दिर पनि उहीँ, बलिदान पनि उहीँ, पुजारी पनि उहीँ, सबै उहाँमा पूर्ण भएको हामीले पाउँछौँ। र यहाँ जुन शब्द चलाइएको छ ग्रिकमा त्यसलाई प्लेरोमा भन्छ, लेख्नु है, प्लेरोमा। प्लेरोमा भनेको चाहिँ फुलनेस, पूर्ण रूपमा, 100% सिद्ध रूपमा परमेश्वर वास गर्न आउनुभयो। छायामा होइन, वास्तविक परमेश्वर येशू ख्रीष्टको शरीरमा वास गर्न आउनुभयो, जुन बप्तिस्मामा पवित्र आत्मा ढुकुरको रूपमा ओर्लिनु हुँदाखेरि हामीले एकदमै राम्रोसित देख्दछौँ। भनेपछि येशू ख्रीष्ट हाम्रो नयाँ करारको वासस्थान हुन्छ, परमेश्वरको वासस्थान हुन्छ र उहाँमा मात्र हामीले परमेश्वरको साक्षात्कार गर्न सक्छौँ, किनभने परमेश्वर उहाँमा मात्र पाइनुहुन्छ। त्यही भएर उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। ढोका म नै हुँ, भेडाहरू मबाट छिरेन भने कोही पनि जीवनमा प्रवेश गर्न सक्दैन है। मन्दिरको धेरै कुराहरू छन्, तर सबै येशू ख्रीष्टमा पुरा भएको हामीले पाउँदछौँ। ल, अब स्किप गरौँ हामी अर्को। ल, अर्को चाहिँ बलिदानको थुमा, जुन हामीले एकदमै गरिसक्यौँ, चित्र प्रकार शास्त्र। यो चाहिँ के भन्छ, सिम्बोलिजम है, सिम्बोलिक टाइपोलोजी भन्छ यसलाई। बलिदानको थुमा क्रिस्टको एक प्रकार हो। पुरानो करारमा मोसाले बलिदानको थुमाको बारेमा शर्तहरू दिए। थुमा दोषरहित पुरुष, अर्थात् पुरुष भनेको के भन्छ, भाले हुनुपर्छ है। थुमा भनेको चाहिँ पोथी हुनु हुँदैन, भाले। भाले भनेको चाहिँ उहाँ चाहिँ मेल हुनुपर्छ है। र बलिदान दिनेहरूले थुमामाथि हात राख्थे है, प्रतीकात्मक टाइपोलोजी भनेपछि हात राख्थे, उसको पाप जनावरमा सर्ने र त्यसपछि परमेश्वरले त्यसलाई प्रायश्चितको बलिदानको रूपमा स्वीकार्नुहुन्थ्यो। लेबी 1:1-4 तपाईँले पाउनुहुन्छ। त्यसै गरी क्रिस्टलाई पनि निष्कलङ्क दाग रहित थुमा भनिन्छ। 1 पत्रुस 1:19 एकदमै राम्रोसित लेखिएको छ, उहाँको निष्कलङ्क दाग रहित थुमाको कारणले हामीले उद्धार पाएका, किनकि उहाँ सिद्ध र पाप रहित हुनुहुन्थ्यो। भनेपछि येशू ख्रीष्ट कसरी बलिदानको थुमा भयो, कसरी उहाँलाई बलिदान गर्न मिल्यो, कसरी उहाँको बलिदान चाहिँ बलिदानले हाम्रो पाप क्षमा गर्यो भन्दाखेरि सबैभन्दा पहिला बुझ्नुपर्ने के हो भने थुमा, बलिदानको थुमा खोट सहित हुनु हुँदैन, खोट रहित हुनुपर्छ। तपाईँले मलाकीमा पाउनुहुन्छ एकदमै, त्यहाँ परमेश्वरले दोष लगाउनु भएको छ इजरायललाई, के भन्नुभएको छ, तिमीहरूले मलाई चिट गर्यो, लुट्यौ, तिमीहरूले मलाई चिट गर्यो भनेर भन्छ। किन भन्दाखेरि तिमीहरूले बलिदान चढाउँदाखेरि आँखा फुटेको, होइन, कान च्यातेको थुमा ल्याएर बलिदान गर्छौ भनेर त्यसरी भनेको हामीले पाउँछौँ। भनेपछि कलङ्क भएको थुमा, कलङ्क भएको जनावर चाहिँ बलिदान गर्न मिल्दैन। परमेश्वरलाई सिद्ध खोटरहित बलिदान चाहिँ दिनुपर्दछ। ओ येशू ख्रीष्ट पनि त्यही भएर कन्या मरियमबाट जन्मिनु भएको। येशू ख्रीष्टमा न वंशानुगत पाप छ न व्यवहारिक पाप छ। उहाँ चाहिँ जन्मिँदै खोट रहित, उहाँमा कुनै दाग छैन र उहाँले जीवनभरि कहिल्यै पाप गर्नु भएन। भनेपछि उहाँको बलिदान चाहिँ सिद्ध बलिदान हो, दोषरहित बलिदान हो। र जसरी पुरानो नियममा पुजारीले हात राख्थ्यो र यदि पाप बलि हो भने त्यो पाप गर्ने व्यक्तिले हात राख्थ्यो र त्यो पापीको पाप जनावरमा सर्थ्यो पापीको न्याय जनावरमा सर्थ्यो, त्यसरी नै क्रुसमा हाम्रो पाप, हाम्रो न्याय, हाम्रो दोष उहाँमा आरोपण गरियो, हाम्रो न्याय उहाँमा खन्याइयो, हाम्रो न्यायको दण्ड उहाँमा पोखाइयो है, र हाम्रो मुद्दा उहाँलाई चलाइयो। र यसरी येशू ख्रीष्ट चाहिँ हाम्रो थुमा हुनुहुन्छ, परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। उहाँ सिद्ध र पाप रहित थुमा हुनुहुन्छ। र पुरानो नियमको सम्पूर्ण बलिदान र थुमा जनावरको बलिदानले येशू ख्रीष्टतिर देखाइरहेको थियो, येशू ख्रीष्टतिर इङ्कित गरिरहेको थियो। तपाईँहरूले पढ्नु त, एकजनाले 1 पत्रुस 1:19 पढ्नु र अर्कोले पढ्नु है, पहिला यो पढ्नु त, 1 पत्रुस 1:19 पढ्नु त, अनि एकजनाले यूहन्ना 1:29 पढ्नु ल।
तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
निष्कलङ्क र निष्खोट थुमाको रगतद्वारा दाम तिरी छुट्याइएका छौँ है। अर्को यूहन्ना 1:29 पढ्नु पर्ने छिटो है त।
भोलिपट्टि उनले येशूलाई आफूतिर यही हो सर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
हजुर। ल, यहाँ पनि एकदमै राम्रोसित देख्छौँ। र अर्को चाहिँ एकदमै बुझ्नुपर्ने, जब पिलातसले उहाँ होइन हात धोए नि, के भने यिनी दोषरहित छन्, यिनको पापको दोष म लिन्न, तिमीहरू आफै लिऊ भनेर उसले हात धुन्छ नि, हो उसले डिक्लेयर गरेको हो क्या, येशू ख्रीष्ट निष्कलङ्क हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ दोषी छैन, यसलाई चाहिँ झुठो आरोप, झुठो मुद्दा लगाइएको, यहुदीहरूले डाहाले गर्दाखेरि मार्नलाई ल्याएको भनेर एकदमै राम्रोसित भनेको। र त्यहाँ चाहिँ पिलातुसले पुजारीको काम गरेको छ क्या, किनभने जब बलिदान चढाउन मन्दिरमा कुनै जनावरलाई लगिन्थ्यो भने विशेष गरी निस्ताचारको बलिदान एक हप्तासम्म त्यसलाई जाँचिन्थ्यो के, त्यो आँखा फुटेको हो कि आँखा नदेख्ने हो कि कान नसुन्ने हो कि सबै चेक गर्थ्यो। अनि एक हप्तापछि बल्ल पुजारीले सिफारिस गर्थ्यो, ल यसलाई चाहिँ बलिदान चढाए हुन्छ भनेर। त्यो पुजारीको काम हो क्या है। तपाईँले राम्रोसित सुसमाचारमा हेर्नु, येशू ख्रीष्टलाई नै घुमाएको छ क्या, कहिले पिलातुसका लगेको छ, कहिले हेरोदका लगेको छ, कहिले कसका लगेको छ, कहिले कसका लगेको छ, र लगभग एक हप्ता नै हुन आउँछ क्या। तर येशू ख्रीष्टमा कुनै दोष भेटाएन क्या उनीहरूले। तर उनीहरूले चाहिँ क्रुसमा टाँग, क्रुसमा टाँग भनेर कराएको कराई गर्यो। र पछि पिलातुसले के भने म यसलाई कोर्रा लगाएर छोडिदिन्छु भनेर भनेको, तर उनीहरूले मानेन। र त्यहाँ एकदमै राम्रोसित के भनेको छ, हामी लिन्छौँ दोष भनेर यहुदीहरूले भनेका छन्, हाम्रो छोराछोरीले लिन्छौँ त्यो दोष। तर पिलातुसले म चाहिँ यो मान्छेको रगतदेखि एकदमै चोखो छु भनेर आफ्नो हात धोएको पाउँछ। त्यसपछि के गर्छ पिलातुसले, लगेर येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको निम्ति सिफारिस गरिदिन्छ। भनेपछि येशू ख्रीष्ट त्यो बलिदानको थुमा हो भनेर एकदमै राम्रोसित देख्न सक्छौँ। भनेपछि यो चाहिँ सिम्बोलिक टाइपोलोजी हो है। ल अर्को निशान्त भाइ, ल यो अघि नै यसकै हो क्या अरे, कृपा आसन ढाँचाको ढाँचा। ल यो पारौँ न, माथि माथि जानु त। उहाँ संसारको पापहरू मन्छाउन मर्नुभयो है। क्रिस्टको बलिदान थुमाको रगत भन्दा उत्तम छ, किनभने थुमाको रगतले कहिले पाप सधैँको निम्ति हटाउन सकेन। तपाईँलाई थाहा छ, साँडे र बोकाको रगतले पाप हरण गर्न सक्दैन, किनभने तिनीहरू जनावर हो। मान्छेले पाप गरेपछि जनावरको रगतले मिल्दैन। तर येशू ख्रीष्ट नआउन्जेलको लागि केही समयको लागि जनावरको अन्तरिम व्यवस्था परमेश्वरले गर्नुभएको, त्यसैले तिनीहरूलाई निरन्तर बलिदान चढाइरहनु पर्थ्यो। तर येशू ख्रीष्टको बलिदान एकैचोटिमा एकै खेपमा सधैँको लागि। यद्यपि ख्रीष्टले आफ्नो शरीर एक पटक सधैँको निम्ति संसारको पापको लागि आफूलाई बलिको रूपमा अर्पण गर्नुभयो। बलिदानको थुमा संसारको पापहरू उठाउने व्यक्तिको छाया मात्र थिए। येशू निस्तार चाडको थुमा एन्टी प्रकार हुनुहुन्छ। प्रायश्चितको दिनको बलिदानको थुमा बलिदानको बोका, कि त थुमा कि त बोका मारिन्छ। भनेपछि येशू ख्रीष्ट त्यो जनावर जस्तो पनि हो है, उहाँको टाइप, तर एन्टी टाइप पनि हो, किनभने त्यो जनावर साँडे र बोकाको रगतले पाप हरण गर्न सक्दैन, तर येशू ख्रीष्टको रगतले सक्थ्यो है। ल अर्को, ल अब कृपा आसन ढाँचाको प्रकार है। कृपा आसन भनेको महापवित्र स्थानमा करारको सन्दुकमाथि परमेश्वर विराजमान हुनुहुन्छ। त्यही भएर कृपा आसन भनेको के, राजाको आसन भनेको। ढाँचाको प्रकार भनेको चाहिँ त्यो पनि येशू ख्रीष्ट जस्तै हो भनेको। पुरानो करारमा क्रिस्टको अर्को प्रकार कृपा आसन हो, जुन वासस्थान र मन्दिरभित्र अवस्थित महापवित्र स्थानमा थियो। महापवित्र स्थानमा करारको सन्दुकमा सुनको बाकसको ढक्कनमा बनाइएको थियो। जब प्रधान पुजारी भित्र पस्थे उनले बलिदान गरिएको पाठोको रगतका थोपाहरू कृपा आसनमा छर्किन्थ्यो सातपल्ट है। परमेश्वरले यो रगत देख्नुहुन्थ्यो र प्रधान पुजारीलाई बचाउनुहुन्थ्यो, जसले गर्दा उनी परमेश्वरको उपस्थितिमा जान सक्थे। रगत नलिकन ऊ जान सक्दैन थियो, किनभने प्रायश्चित केले गर्छ? रगतले गर्छ। शुद्ध केले गर्छ? रगतले गर्छ। चोख्याउने काम केले गर्छ? रगतले गर्छ। भनेपछि येशू ख्रीष्ट कसरी त्यो कृपा आसनको टाइप हुनुहुन्छ भन्दाखेरि अब तपाईँहरूले पढ्नुहोस् रोमी 3 अध्यायको 25 पद पढ्नुहोस्, अनि एकदमै राम्रोसँग थाहा हुन्छ। रोमी 3 अध्यायको 25 पद।
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
ल हेर्नु है, यो कन्टेक्स्ट चाहिँ तपाईँले ग्रिक भाषामा पढ्नुभयो भने एकदमै महापवित्र स्थानमा वर्षको एकचोटि प्रधान पुजारी जाँदाखेरि के गर्थ्यो, त्यही कन्टेक्स्टलाई नयाँ करारको आधारमा लेखिएको छ। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। यो जुन प्रायश्चित छ ग्रिक भाषामा यो हिलास्मोस हो क्या यो है। हिलास्मोस भनेको त्यही जहाँ रगत छर्किन्छ त्यसलाई ग्रिक भाषामा हिलास्मोस भनिन्थ्यो, हिलास्टेरियन भनिन्थ्यो। भनेपछि येशू ख्रीष्टको रगत, येशू ख्रीष्ट आफ्नै पुजारीगिरीमा आफ्नै रगत छर्किनु भयो उहाँले, र परमेश्वरले येशू ख्रीष्टलाई प्रबन्ध गर्नुभएकोले के भनिएको छ यहाँ? परमेश्वरले ख्रीष्टलाई भनिएको छ। भनेपछि संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वर पिताले पुत्र येशूलाई संसारको प्रायश्चितको निम्ति दिनुभयो। के को रूपमा? बलिदान स्वरूप। के गर्न? प्रस्तुत गर्नुभयो। के को रूपमा? प्रायश्चितको रूपमा, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। भनेपछि येशू ख्रीष्ट त्यो टाइप किन हो भन्दाखेरि, किनभने संसारमा कहीँ पनि पापको प्रायश्चित गर्ने अरू ठाउँ छैन क्या, कुनै थलो छैन। एउटै मात्र थलो थियो महापवित्र स्थानमा, त्यो पनि वर्षको एकचोटि। अरू कहीँ पनि पृथ्वीमा, पृथ्वीमाथि, स्वर्गमा, स्वर्गमुनि कहीँ नाउँ दिएको छैन। त्यही एउटा मात्रै करारको सन्दुकमा मात्रै परमेश्वरले आफ्ना मानिसहरूको पाप प्रायश्चितको लागि बलिदान जुटाउनु भएको थियो। हो येशू ख्रीष्ट अब त्यो रगत पनि येशू ख्रीष्टकै, पुजारीगिरी पनि उहाँकै, र जहाँ रगत छर्कियो त्यो पनि उहाँकै, त्यो चाहिँ उहाँको क्रुस थियो क्या, बुझ्दै हुन्छ नि? हो अब प्रायश्चित गर्ने ठाउँ चेन्ज भएको छ, किनभने येशू ख्रीष्ट एन्टी टाइप पनि हुनुहुन्छ क्या। टाइप अफ करारको सन्दुक जहाँ रगत छर्किन्थ्यो त्यो पनि येशू ख्रीष्ट, तर एन्टी टाइप चाहिँ अब परिवर्तन भएको छ। उहाँको क्रुस चाहिँ अब पाप क्षमाको एक मात्र विकल्प हो है, एकमात्र विकल्प, विकल्प त नभनौँ, एकमात्र आधार हो, एकमात्र माध्यम हो, एकमात्र थलो हो क्या, जहाँ पाप अरू ठाउँमा प्रायश्चित गर्न मिल्दै मिल्दैन, पाउँदैन। त्यही भएर येशू ख्रीष्टले के भन्नुभएको छ? पृथ्वीमाथि पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन जसद्वारा हामीले आफ्नो पाप प्रायश्चित गर्न सकोस्, हो कि होइन? येशू ख्रीष्ट मात्र त्यो नाउँ हो। त्यही भएर करारको सन्दुक अब केमा परिणत भयो? क्रुसमा परिणत भयो, जहाँ रगत बगाउनु भयो प्रधान पुजारीले आफ्नै पुजारीगिरीमा आफ्नै रगत बगाएर उहाँले हाम्रो निम्ति सधैँको लागि पाप प्रायश्चित गरिदिनु भयो। अब अरू कुनै नाउँ छैन। पुरानो नियममा केवल महापवित्र स्थानमा मात्र प्रायश्चित गरिन्थ्यो। अब त्यो महापवित्र स्थान चाहिँ येशू क्रिस्टमा पुरा भएको छ, त्यसले पूर्णता पाएको छ। अब त्यो चाहिँ क्रुस हो, त्यही भएर यो चाहिँ टाइपोलोजी हो भनेर भने। त्यो पढ्नु त भन है, ल पढ्नु त प्रेरित 4 अध्यायको 12 पद पढ्नु त। मुक्ति अब कुनैमा छैन, केवल क्रिस्टमा छ, किनभने पापको प्रायश्चित केवल क्रिस्टमा छ क्या। पढ्नु त।
हुन्छ, म पढ्नेछु। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन।
हो, अरू कुनै नाउँ दिएको छैन क्या। यदि संसारका मान्छेहरू आफ्नो पाप प्रायश्चित गर्न चाहन्छ, मुक्ति पाउन चाहन्छ, परमेश्वरसँग मिलाप गर्न चाहन्छ, परमेश्वरको नजरमा धर्मी ठहरिन चाहन्छ, परमेश्वरको स्वर्ग जानको लागि के भन्छ नागरिकता चाहिन्छ भने केवल एउटा मात्र स्थान छ, त्यो भनेको येशू क्रिस्टको क्रुस हो क्या। र त्यो क्रुस चाहिँ पुरानो नियमको महापवित्र स्थानको पूर्णता हो क्या, है छाया हो त्यो चाहिँ। अब येशू क्रिस्ट चाहिँ पूर्णता हुनुहुन्छ र क्रुसमा रगत बग्यो, अर्थात् क्रुसमा येशू क्रिस्टले रगत छर्किनु भयो र अब चाहिँ जो जतिले विश्वास गर्छन् तिनीहरू सबैजनाले आफ्नो पापको क्षमा पाउँदछन् है। यसरी एकदमै राम्रोसित देखाइएको छ। निशान भाइ एकचोटि अफ गर्नु त, यो को को आउनुभयो हेरौँ यहाँ। ल सबैजना आउनुभयो त, खै सबैजना 14 जना। बुझ्दै हुन्छ कति इन्ट्रेस्टिङ छ है। अब तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दा भन्दै समय पुग्दैन, त्यही भएर ल केही सोध्नु छ भने भन्नुहोस्। यो बुझ्नु भएको न, क्रुस महापवित्र स्थान कसरी अहिले क्रुस भयो? किनभने महापवित्र स्थानमा नि रगत छर्किन्थ्यो, क्रुसमा पनि रगत बगाइयो। अब महापवित्र स्थानमा पापको प्रायश्चित हुन्थ्यो, तर येशू क्रिस्टमा अहिले पापको प्रायश्चित भएको छ, किनभने परमेश्वर पिताले येशू क्रिस्टलाई दिनुभयो र येशू क्रिस्टले पापको प्रायश्चित गरिदिनु भयो। र यसरी अब क्रुस चाहिँ प्रायश्चितको एकमात्र थलो, अरू कुनै विकल्प छैन। क्रुस चाहिँ निविकल्पिक भन्छ क्या, अरू कुनै विकल्प छैन क्या, त्यही मात्र एकमात्र विकल्प, एकमात्र उपाय भनेको परमेश्वरको क्रोधबाट बच्ने एकमात्र उपाय भनेको क्रुस हो क्या। बुझ्नुभयो? प्रश्न छ? ल छैन भने ल निशान भाइ सेयर गर्नु। ल येशू हाम्रो कृपा आसन हुनुहुन्छ, प्रायश्चितको ठाउँ क्रुस, किनभने परमेश्वरले उहाँको रगत देख्नुहुन्छ जुन हाम्रा पापहरूको लागि बगाइएको थियो, जसकारण हामीसँग येशूद्वारा सधैँ परमेश्वर कहाँ पुग्ने पहुँच छ। अब हामी परमेश्वर कहाँ जान सक्छौँ, किनभने रगत बगाइसकेको छ है। ल अब अर्को 16 नम्बरमा विश्राम दिन समय सामान्य पूर्ति, त्यो भनेको चाहिँ क्रिस्टमा पुरा भयो है। यो चाहिँ विश्राम दिन पनि क्रिस्टमा पुरा भयो, किनभने येशू क्रिस्ट विश्राम दिनमा बौरी उठ्नुभयो। त्यसको मतलब के हो भने विश्राम दिन शनिबार थियो, अब आइतबार भयो भनेर हामीले देख्न सक्छौँ। र यो पर्दैन होला तपाईँहरूलाई, यो त्यति इम्पोर्टेन्ट छैन। र 17 नम्बरमा जाउँ त। ल यति मात्र भनिदिन्छु म विश्राम दिनको बारेमा, यहीँ राख्नु है। विश्राम पुरानो नियममा जुन परमेश्वरले विश्राम घोषणा गर्नुभएको थियो होइन, 6 दिनसम्म उहाँले काम गर्नुभयो, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो, हो किन? हो, त्यो चाहिँ येशू क्रिस्टमा कसरी पुरा भयो भन्दाखेरि येशू क्रिस्ट पनि मुक्तिको काम सिद्ध्याएर चियानमा के गर्नु जानुभयो? विश्राम लिन जानुभयो है।
त्यही भएर शनिबार उहाँ विश्राम दिन भन्छ। शनिबार चाहिँ विश्राम लिन जानुभयो। जसरी परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, सातौं दिनमा विश्राम लिनुभयो, येशू ख्रीष्टले पनि मुक्तिको काम सिद्ध्याउनु भयो, शैतानसँग युद्ध गर्नुभयो, शैतानलाई हराउनु भयो, परास्त गर्नुभयो। त्यसपछि उहाँ विश्राममा जानुभयो। शनिबार उहाँ चिहानमा विश्राममा जानुभएको, त्यसपछि आइतबार उहाँ बौरी उठ्नुभयो, किन भनेपछि अब उहाँले विश्राम दिनुहुन्छ। उहाँले मत्ती 11:28 के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई के दिन्छु? विश्राम दिनेछु है। भनेपछि येशू ख्रीष्ट विश्राम दिने व्यक्ति हुनुहुन्छ है। उहाँले हामीलाई विश्राम दिनुहुन्छ, किनभने उहाँ अर्थात् उहाँको विश्राममा हामीलाई पनि ल्याउनुहुन्छ, सहभागी र समावेश गराउनुहुन्छ है। ल यति मात्र बुझ्नु। यो 16-17 नम्बरमा जाउँ त।
सर त्यो यो नेपाली चाहिँ कता
यहाँ बुझ्नु नै साह्रो छ,
हटेछ, म इङ्ग्लिसवाला गर्छु है, देखाउँछु।
नेपाली हटे अरे।
नेपाली कता पढेछ क्या।
ल ल अब सिटी अफ रेफ्युज है, यो चाहिँ प्याटर्न टाइपोलोजी, संरचनाको करार, के भन्छ, संरचनाको प्रकार। सिटी अफ रेफ्युज भनेको चाहिँ शरणस्थान है, येशू ख्रीष्ट चाहिँ शरणस्थान हुनुहुन्छ। अब पुरानो करारमा मोसाको व्यवस्था अनुसार छवटा शरण नगरहरू अलग्याएको थियो। शरण नगर भनेको चाहिँ के हो भने जसले अन्जानमा कसैको हत्या गर्छ भने है, अन्जानमा हत्या गर्छ भने ऊ चाहिँ भाग्नको निम्ति शरण नगर बनाइएको थियो है। छवटा शरण नगर बनाइएको थियो र त्यो हत्यारा चाहिँ त्यहाँ भाग्न जान पाउँथ्यो, किनभने जसलाई हत्या गरिएको छ मृतकको आफन्तले उसलाई चाहिँ मार्ने सम्भावना हुन्छ र उसलाई मार्यो भने कानुन लाग्दैन, त्यही भएर उसको निम्ति भाग्ने ठाउँ बनाइएको थियो है। र ऊ त्यहाँ भागेर गएपछि त्यहाँ कोही पनि आएर उसलाई मार्न सक्दैन थियो र त्यहाँ कति समयसम्म ऊ रहनु पर्थ्यो भने जबसम्म त्यस वर्षको प्रधान पुजारीको मृत्यु हुँदैन तबसम्म ऊ त्यहीँ लुकेर बस्नु पर्थ्यो। यदि प्रधान पुजारीको मृत्यु नभइकन ऊ आयो र उसलाई बदला लिनेहरूले मार्यो भने ऊ आफ्नो रगतको दोष आफै नै हुन्छ है। तर प्रधान पुजारी मरिसकेपछि उसको चाहिँ सजाय माफ हुन्छ क्या। प्रधान पुजारी मरिसकेपछि यदि ऊ आएर ल अब शरण नगरबाट ऊ निस्केर यदि उसलाई त्यो मृतकको आफन्तले उसलाई मार्यो, चोट पुर्यायो भने उनीहरूलाई चाहिँ काम लाग्छ कि अब है, बुझ्दै हुन्छ नि। भनेपछि यो शरण नगर चाहिँ, यो शरण नगरले क्रिस्टतिर इन्कित गर्दछ, किनभने येशू हाम्रो शरण नगर हुनुहुन्छ। कसरी हुनुहुन्छ भन्दाखेरि अब परमेश्वरको क्रोधबाट, व्यवस्थाको श्रापबाट र न्यायबाट है, परमेश्वरको न्याय, व्यवस्थाको श्राप र परमेश्वरको दण्डबाट अब हामी भाग्नको निम्ति कहाँ जानुपर्छ? क्रिस्टमा जानुपर्छ। क्रिस्ट नै हाम्रो शरण स्थान हुनुहुन्छ र उहाँ कहाँ भागेर जानेहरू, उहाँ कहाँ विश्वास गरेर जानेहरूलाई येशू क्रिस्टले पूर्ण रूपमा संरक्षण गर्नुहुन्छ है। र येशू क्रिस्टले तिनीहरूलाई ओत लाग्ने ठाउँ दिनुहुन्छ, शरण लिने ठाउँ है। शरणार्थी भनेको शब्द पनि त्यहीँबाट आएको, जसको कुनै घरबार छैन तिनीहरू चाहिँ शरणार्थीको रूपमा विभिन्न देशमा जान्छन् र तिनीहरूलाई शरण दिएको छ हैन। अमेरिकाले शरण दिएको छ, बेलायतले दिएको छ, त्यही भएर शरणार्थी भनेको है। त्यसरी नै हामी एक हिसाबले सबैजना शरणार्थी हौँ क्या। किन? हामीलाई परमेश्वरको क्रोधले मार्न खोजेको थियो, व्यवस्थाको न्यायले हामीलाई मार्न खोजेको थियो, व्यवस्थाको दण्डले गर्दाखेरि मार्न खोजेको थियो। अब हामी कहाँ भागेर गयौँ त? येशू क्रिस्टमा भागेर गयौँ क्या हामी है। येशू क्रिस्टमा शरण लिन गयौँ र जो जति येशू क्रिस्टमा शरण लिन आउँछ तिनीहरूलाई कसैले पनि हानि गर्न सक्दैन। त्यही भएर त्यो शरण नगरहरूले पनि येशू क्रिस्टतिर इङ्कित गर्दछ।
येशू क्रिस्टलाई देखाइरहेको छ भनेर हामीले पाउँदछौँ। तर अब एन्टिटाइप के हो भने त्यो शरण नगर त्यति धेरै सुरक्षित छैन के। त्यहाँ षड्यन्त्र गरेर पैसा खुवाएर त्यो मान्छेलाई त्यहीँ मार्न लगाउँछ होइन। कतिपल्ट हुन्छ नि फिल्महरूमा जेलखानाभित्र झ्यालखानाभित्र नै त्यही मान्छेलाई मार्न लगाउँछ। तर येशू क्रिस्टमा शरण लिनेहरूलाई कोही पनि लाजमा पर्ने छैन के। जो जति येशू क्रिस्टमा शरण लिन्छ तिनीहरू पूर्ण रूपमा 100% सुरक्षित हुन्छ र तिनीहरूलाई कसैले पनि हानि गर्न सक्दैन। त्यही भएर बाइबलमा लेखेको छ नि पुरानो नियममा कि आगोबाट भएर गए पनि पानीबाट भएर गए पनि म तिम्रो साथमा छु, नडराऊ, किनभने म तिम्रो सुरक्षा गर्नेछु, म तिम्रो शरण नगर हुँ भनेर होइन। शद्रक मेशक र अबेदनगोलाई जब नबुकदनेजरले आगोको भट्टीमा फालेको थियो त्यति बेला येशू क्रिस्टले त्यहाँ बचाउन आउनु भएको थियो, हो कि होइन? त्यो येशू क्रिस्टको टाइपोलोजी हो क्या, येशू क्रिस्टको पूर्व स्वरूप हो है। त्यसरी नै जो जति येशू क्रिस्टमा शरण लिन्छन् तिनीहरू पनि बचाइनेछ। एकजनाले पढ्नु त हिब्रू 6 अध्यायको, होइन हिब्रू 6 होइन, पढ्नु है, हिब्रू 6 अध्यायको 18 देखि 20 पढ्नुहोस् त, छिटो पढ्नु है छिटो। हिब्रू 6 अध्यायको 18 देखि 20।
हुन्छ, म पढिदिनेछु। हिब्रू 6:18-20। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रा आत्माको निम्ति ए हुन्छ।
भयो भयो, ठिक छ ठिक छ, त्यही मात्र गरौँ। हामी शरण लिनेहरूलाई है ठुलो आशा पाएका छौँ। जब हामीलाई होइन त्यो मृतकको परिवारले लखाटिरहँदा त्यो मान्छे जबसम्म शरण नगरमा पस्दैन तबसम्म ऊ खतराको जोखिममा छ क्या है। जब शरण नगरभित्र पर्छ तब बल्ल उसले ओहो चैनको सास फेर्न सक्छ क्या, ओहो म बाँचे भनेर, ओ उसले आशा प्राप्त गर्छ क्या। त्यसरी नै हामी पनि क्रिस्टमा आएर हामीले आशा प्राप्त गर्छौँ, किनभने एक दिन परमेश्वरको न्याय आउन लागेको छ, परमेश्वरको आगो आउन लागेको छ, परमेश्वरको दण्ड आउन लागेको छ, परमेश्वरको क्रोध, परमेश्वरको प्रकोप आउन लागेको छ, प्रलय आउन लागेको छ। अब त्यसबाट हामीलाई कसले बचाउने भन्दाखेरि केवल येशू क्रिस्टले हैन। पावलले भन्छ नि, म जे गर्न चाहन्छु म त्यो गर्दिनँ, म जे गर्न चाहन्छु त्यही गर्छु। त्यो चाहिँ व्यवस्थाले हामीलाई दोषियाइरहन्छ, व्यवस्थाले त्यो गर त्यो गर भन्छ, हामीले पुरा गर्न सक्दैन। व्यवस्थाले दण्ड, व्यवस्थाले न्यायाधीश कहाँ हेर्नुहोस् यसले अपराध गरेको छ भनेर उसले पेश गर्छ के, हामीलाई दोषी प्रमाणित गरिन्छ। हामी चाहिँ दोषी भएर कटघरामा उभिएका छौँ र व्यवस्थाले हामीलाई दोषी ठहराइसकेको छ। अब के गर्ने? त्यहाँ के भन्छ पावलले, हाय मलाई यसबाट कसले बचाउने? क्रिस्टले मात्रै क्या। हाम्रो एकमात्र शरण स्थान, हाम्रो एकमात्र शरण नगर भनेको येशू क्रिस्ट हुनुहुन्छ क्या है। उहाँले हामीलाई बचाउनु भयो र उहाँमा जब हामी गयौँ हामीले के प्राप्त गर्यौँ? जीवित आशा प्राप्त गर्यौँ क्या है। तपाईँहरू कतिजना भुटनी शरणार्थीहरू हुनुहुन्छ, तपाईँहरूसँग यो धेरै मिल्छ है, एकदमै मिल्छ। यहाँ कतिजना हुन्छ, एकदमै तपाईँहरूको लागि एकदमै आशिषको कुरा हो है। तपाईँहरूलाई पनि जसरी होइन भुटानको सरकारले लखाट्यो, तपाईँहरू धेरैजनालाई मारियो, मैले धेरैजनाको कथा सुनेको छु, एकदमै दुःख लाग्यो होइन। लखाट्यो, कतिजनालाई मार्यो, कतिजनालाई यातना दियो, कतिजनालाई के के गर्यो, भाग्दै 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 कहाँ जाने अब? भुटानको सरकारले त लखाट्यो होइन। तपाईँहरू इन्डिया हुँदै नेपालमा आउनुभयो, नेपालले पनि हामीले चिन्दैनौँ, उहिले बाउबाजेको पालोमा पो यिनीहरू उहाँहरू के भन्छ भुटानमा गएको, उनीहरूको पुर्खा पो हाम्रो नागरिक थियो, उनीहरूको सन्तान होइन भनेर नेपाल सरकारले पनि वास्तै गरेन। अब कहाँ जाने? भुटानमा फर्केर जाउँ, मार्छ होइन, यातना दिन्छ। नेपाल सरकारले लिन मानेन, अब क्याम्पमा राख्यो, आशा छैन नि त्यो बेलामा। जब अमेरिकाले, बेलायतले र अरू विभिन्न देशहरूले शरण दियो नि, अनि आशा जीवन्त भयो क्या, आशा पायौँ क्या। अनि तपाईँहरूले आशा पाउनु भयो नि, हो कि होइन? नागरिकता पाउनु भयो नि, तपाईँले देशको एउटा कुनै देशको नागरिक हुने अधिकार पाउनु भयो नि, शरण पाउनु भयो नि, शरणार्थी हुनुभयो नि। ओ यहाँ एकदमै यो कुरा ठ्याक्कै यहाँ मिल्न आउँछ क्या है। र तपाईँहरूलाई यो धेरै राम्रोसित लागु हुन्छ र हामीलाई पनि एकदमै खुसी लागेको छ, संसार सबैलाई खुसी लागेको छ कि तपाईँहरूले एउटा नागरिक भएर जिउने अधिकार प्राप्त गर्नुभएको छ, आफ्नो देश पाउनु भएको छ होइन। यो कुरामा अब होला भुटानको बारेमा नेपालमा कति अब अट्याचमेन्टहरू छ इमोसनल होइन, आफ्नो देश थियो, तर जे जस्तो भए पनि शरण लिनेहरूले अब चाहिँ नागरिकता पाएका छन्। त्यसरी नै हामी सबैजना शरणार्थी भएकोले हामीले येशू ख्रीष्टमा शरण पाएका छौँ र येशू ख्रीष्टले कसैलाई पनि ए नआइज त भन्नु भएन। जो जति उहाँकोमा आउनुभयो उहाँहरू सबैलाई उहाँले शरण दिनुभयो के। हो, अब हामीलाई परमेश्वरको न्याय, परमेश्वरको क्रोध, परमेश्वरको प्रकोप, परमेश्वरको प्रलय, शैतानको शक्ति र व्यवस्थाको मागले अब हामीलाई छुन सक्दैन, किनभने हामी येशू ख्रीष्टमा भागेर गयौँ र उहाँले हामीलाई शरण दिनुभयो है। तपाईँहरूले एकदमै राम्रोसित बुझ्नुभयो भनेर मैले आशा गर्दछु। र यो उदाहरणले मैले तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ त्यही भएर मैले यो एकदमै राम्रोसित तपाईँहरूको जीवनमा, तपाईँहरूको समुदायमा यो एप्लिकेसन हुन्छ भनेर नि भनेको, ताकि तपाईँहरूले यो वचनद्वारा नै सिकाउन सकोस् र यस्तो वचनले धेरै प्रभाव पर्छ है। ल अर्कोमा जाउँ, सिम्बोलिक टाइपोलोजी है, अलि तल the rock. अब यहाँ चट्टानको कुरा गरिएको छ, सिम्बोलिक हो है, प्रतीकात्मक प्रकार शास्त्र है, प्रतीक हो यो चाहिँ। The rock was a type of Christ, एकदमै राम्रोसित भनिएको छ। त्यो चट्टान जसले 40 वर्षसम्म इजरायलीहरूलाई पानी पिउन दियो। मोसाले जब चट्टानलाई हिर्काए तब त्यहाँबाट पानी बगी निस्क्यो। जब इजरायलीहरू गनगनाएका थिए पानी खानु पाएन भनेर परमेश्वरले भन्नुभयो आफ्नो लौरो लिएर चट्टानमा हिर्का र त्यहाँबाट पानी निस्किनेछ है। ओ अब पावलले 1 कोरिन्थी 10:1 र 4 मा एकदमै राम्रोसित भन्नुहुन्छ कि त्यो चट्टान चाहिँ अरू कोही नभएर येशू ख्रीष्ट हुनुहुन्छ है। येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेपछि त्यो चट्टान चाहिँ सिम्बल हो, त्यसको फुलफिलमेन्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्ट नै त्यो चट्टान, र त्यो चट्टानबाट के निस्क्यो? पानी निस्क्यो है। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो सामरीलाई, यो पानी पिउने तिर्खाउने छ, तर जुन पानी म दिन्छु त्यो कहिले तिर्खाउने छैन, त्यो त्यसमा उम्रिरहने पानीको मूल बन्नेछ। त्यसपछि यूहन्ना 7:1 के भन्नुभयो? जो जति तिर्खाएको छ त्यो म कहाँ आओस्। धर्मशास्त्रले भनेअनुसार त्यसको नाभिबाट है, हिब्रू ग्रिकमा नाभि छ, अब त्यसको अन्तस्करण लेखेको छ नेपाली बाइबलमा, त्यसको अन्तस्करणबाट जीवनका पानीको मूल बग्नेछ भनेर लेखिएको छ। भनेपछि येशू ख्रीष्टले पानी दिनुहुन्छ। जसरी उजाड स्थानमा सुक्खा ठाउँमा पानी नभएको ठाउँमा येशू ख्रीष्ट पानीको मुहान बन्नुभयो, जसरी चट्टान पानीको मुहान बन्ने हो किन, त्यो रक त के हो, पानीको मुहान हो नि। त्यसरी नै येशू ख्रीष्ट पानीको मुहान हुन्छ। पानी चाहिँ पवित्र आत्मा हो, येशू ख्रीष्ट चाहिँ पानीको स्रोत अर्थात् पवित्र आत्मा दिनुहुने। त्यही भएर पेन्टिकोसको दिनमा उहाँले पवित्र आत्मालाई पठाइदिनु भयो है। र त्यो पानीले के गर्छ, हाम्रो मरुभूमिमय हाम्रो आत्मिक जीवनलाई, आत्मिक अवस्थालाई हराभरा सुन्दर बगैँचामा परिणत गरिदिनुहुन्छ। येशू ख्रीष्टले के भन्नुभयो, जो जति तिर्खाएको छ त्यो म कहाँ आओस्, मलाई खाने कहिले भोकाउने छैन, मबाट पिउने कहिले तिर्खाउने छैन भनेर यूहन्ना 6 अध्यायमा भन्नुभयो। भनेपछि त्यो चट्टान अरू कोही नभएर येशू ख्रीष्ट हुन्छ। एकजनाले पढ्नु त 1 कोरिन्थी 10:1-4 पढ्नुहोस् त। तपाईँहरूले बाइबल हातमा लिइराख्नुहुन्न भने छिटो पढ्नु न, चट्टै पढ्नु क्या, टाइम सेभ हुन्छ नि। अनि
म पढ्छु सर है।
भाइ हो, पढ्नुहोस् पढ्नुहोस्।
पहिलो कोरिन्थी 4:10 को पो भन्छ।
1 कोरिन्थी 10:1-4।
हजुर।
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रो पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। आमेन।
आमेन। ल, त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्छ है। त्यो चट्टान ख्रीष्ट हुन्छ, किनभने चट्टानबाट के निस्क्यो? पानी निस्क्यो। यसरी नै येशू ख्रीष्टले हामीलाई जीवनको पानी दिनुहुन्छ है। र येशू ख्रीष्ट त्यो अब पानीको मुहान हुनुहुन्छ है। र जसरी उहाँ उजाड स्थानमा पुर्खाहरूले, पिता पुर्खाहरूले के खाए? मन्न खाए। उहाँ मन्न जस्तो पनि हुनुहुन्छ, स्वर्गबाट आएको रोटी उहाँ नै हुनुहुन्छ र त्यो चट्टान उहाँ आफै हुनुहुन्छ है। ल निशान भाइ एकछिन अफ गर्नु। ल है, म त अन्धकारमा भएछु, कता बसौँ? म यहाँ पोखराको होटेलमा छु क्या। ल केही सोध्नु छ भने भन्नुहोस्। अहिलेको कुरा कस्तो लाग्यो? शरणार्थीको कुरा गौरीजी कस्तो लाग्यो तपाईँहरूलाई अहिलेको कुरा?
सर मेरो त्यति नेटवर्क राम्रो चलिरहेको छैन सर, म बाहिर छु कि।
सुन्नु त भयो नि तपाईँले।
सुन्दैछु सर।
हाम्रो एजिकेलजी कता जानुभयो आज? हुनुहुन्न? दिनेशजी तपाईँलाई कस्तो लाग्यो? दिनेश गुरुङ।
हजुर सर, सुन्दा एकदमै एकदमै रहस्यमय लागिरहेछ, कहिले नसुनेको कुराहरू।
ठिक छ।
हजुर।
तपाईँ पनि भुटानबाट जानुभएको हो त होइन नि?
होइन होइन सर, म चाहिँ होइन।
ए तपाईँ त नेपालमै हुने होइन? कहाँ हुनुहुन्छ तपाईँ घर नेपालमा?
मेरो जन्मस्थान लमजुङ हो, हाल चितवन।
ए ए okay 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 okay. ल कसैलाई केही सोध्नु छ भने भन्नुहोस्। रफ्तारमा गइरहेको छु है म, रफ्तारमा। तपाईँहरूलाई नोटहरू चाहिन्छ भने अब त्यो नेपालीमा हुन्छ पढ्नु, अनि केही छ भने मसँग सोध्नु है। यस्तो कति छ कति छ, अब टाइपोलोजी त तपाईँहरूले कति निकाल्न सक्छ निकाल्न सक्छ। मैले त यो कति कुराहरू मैले यति मात्र निकालेको, मेन मेन हो, धेरै धेरै छ, धेरै धेरै धेरै। मायाजी के छ तपाईँको ठाउँमा आएछु, तपाईँ चाहिँ गोवामा जाने अनि?
सर तपाईँ म नभएको बेलामा आउनुहुन्छ जहिले, कहिले आएर भन्दै भन्नुहुन्न। के अरे मलाई त्यो छवटा शरण स्थानको बारेमा चाहिँ अस्ति गएको हप्ता टिचिङ तयार गर्दै गर्दा कहाँ भेटेको थियो, तर ठ्याक्कै के भन्नु खोजेको छवटा चाहिँ विभिन्न कुरा भन्दै हुनुहुन्थ्यो नि, हो त्यो चाहिँ अलिक समाप्त गर्नु।
त्यो चाहिँ के भयो अरे?
छवटा भन्नुभएको थियो नि विभिन्न भागहरू, त्यो पुरै एक्सप्लेन त गर्नु भएन नि होइन?
खै बिर्सेँ मैले त के भने, म यहाँ होलिडे मुस्ताङ गएर त्यहाँको सुन्दरताले सबै बिर्सिसक्यो।
पछि सोधौँ।
ल ल ल ल, जे होस् बुझिराख्नु भएको छ है सबैले। रेजिनाजी बुझिराख्नु भएको छ कि छैन?
हजुर हजुर सर, बुझ्दैछु।
म यहाँ पुरै सिक्किमको पास्टरहरूसँग मुस्ताङ गएको थियो, अनि आज म यहाँ तल आएको, त्यही भएर पोखरामा। भोलि यहाँ फेवातालमा पौडी खेल्नुपर्छ। मैले दुई तिनचोटि खेल्छु मैले पौडी यहाँ फेवातालमा। ल है त, अगाडि बढाउँ त्यसमै। ल ल निशान भाइ, तपाईँलाई केही सोध्नु छ कि? खै निशान भाइ, ल निशान भाइ पनि गायब हुनुभयो। नै मेरो स्क्रिन कता छ अब?
ए त्यो त इङ्ग्लिस नेपालीमै भएन। कहाँ जानुभयो निशान भाइ? बत्ती गयो जस्तो उहाँको नि।
सर फोन गर्नुभएको थियो, बत्ती गयो भनेर, त्यो डाटा पनि राम्रोसँग चलेन भन्दै हुने फोन गर्नुभएको थियो।
मसँगै छ, मैले पठाइदिएँ उहाँलाई। है बिब्लिकल थियोलोजी कता गयो? बिब्लिकल थियोलोजी RTS lecture कति हो? 4 होइन त, 3। ल कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो? कति नम्बर पुगेको थियो हामी?
18 sir.
18।
The rock.
ल रक सिटी होइन?
अब 19 हो सर, 18 सक्यो 19।
ल 19। अब ल 19मा चाहिँ दाउद। अब यो चाहिँ व्यक्तिगत टाइपोलोजी, यो चाहिँ व्यक्तिको। दाउद पनि येशू क्रिस्टको टाइप थियो, तर येशू क्रिस्ट दाउद भन्दा महान येशू क्रिस्ट पनि हो। येशू क्रिस्ट जस्तै पनि हो दाउद, र दाउद भन्दा महान येशू क्रिस्ट पनि हुनुहुन्छ। भनेपछि scripture teaches that Christ is the prophesied son of David, किनभने येशू क्रिस्ट दाउद वंशी राजा है, येशू क्रिस्ट दाउद वंशी राजा। र जसरी परमेश्वर दाउदसँग हुनुभयो, परमेश्वरको आत्मा साउलबाट निस्केर दाउदमा आउनुभयो, त्यसरी नै यस पवित्र आत्मा परमेश्वर येशू क्रिस्टमा ओर्ली आउनुभयो। र दाउदको भत्केको पाललाई अर्थात् दाउद वंशी राज्यलाई येशू क्रिस्टले पुनर्स्थापना गर्न आउनुभयो। र उहाँ गधामाथि सवार गरेर जब उहाँ यरूशलेममा जानुभयो, उहाँलाई चाहिँ दाउद वंशी राजा भनेर सबैले स्वीकारेका थिए। भनेपछि येशू क्रिस्ट दाउद वंशी राजा हुनुहुन्छ र उहाँले दाउदको सिंहासनमा सधैँभरिको लागि राज्य गर्नुहुन्छ। अब फरक के छ भने दाउदसँग, दाउदले सधैँभरि राज्य गरेन, दाउद मर्यो, दाउदको शरीर कुहियो, तर येशू क्रिस्टको राज्य पनि कहिले अन्त्य हुने छैन। येशू क्रिस्टको राजा किङसिप है, उहाँ राजा पनि सदैव हुनुहुन्छ, अनन्तको लागि राजा हुनुभयो र उहाँको राज्यको अन्त्य पनि कहिले पनि हुने छैन। तपाईँलाई थाहा छ एजिकियलमा जुन ढुङ्गा, त्यो ढुङ्गा ठुलो भयो, त्यसले त्यो मूर्तिलाई चकनाचुर पार्यो र त्यो ढुङ्गा संसारभरि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र त्यो ढुङ्गा संसारमा बढ्नु भनेको परमेश्वरको राज्य फैलिनु हो है। उहाँ दाउद वंशी राजा भएर दाउदको राज्यलाई उहाँले सधैँको लागि स्थापना गर्नु भएको है। र तपाईँले एजिकियल 37:24 पाउनुहुन्छ कि मेरो दास दाउदले राज्य गर्नेछ भन्छ। येशू क्रिस्टको टाइपोलोजी, दाउदको टाइपोलोजी के भन्छ, येशू क्रिस्टको टाइपोलोजी भनेको दाउद हो र दाउदको राज्यमा, त्यही भएर येशू क्रिस्टको बुवा योसेफ चाहिँ दाउद वंशी हो, त्यहाँबाट चाहिँ येशू क्रिस्टले राज्य गर्नु भएको है। यति मात्र बुझ्नु तपाईँहरूले यो कुरालाई। ल सोलेमन है, पुरानो नियममा सबैभन्दा येशू क्रिस्टसँग नजिक आउने व्यक्ति भनेको सोलेमन हो। किनभने सोलेमन को थियो? राजा थियो, सोलेमन अगमवक्ता थियो र सोलेमन पुजारी पनि थियो। किनभने अचम्मको कुरा के थियो भने दाउदले कहिले पनि मन्दिरमा बलिदान गरेनन्, किनभने दाउदलाई बलिदान गर्ने जिम्मेवारी र अधिकार र कार्य दिएको थिएन। पुजारी नातानले हैन, नातान सरी नातान होइन, अबियाथारले, दाउदको समयमा पुजारी अबियाथारले र सामुएलले बलिदान चढाउने काम गर्थ्यो, तर दाउद आफैले कहिले नै बलिदान चढाउँदैन थियो। किनभने साउलले बलिदान चढाउँदाखेरि के भएको थियो हैन, परमेश्वर रिसाउनु भएको थियो। तर सोलेमान आफैले बलिदान चढाएको छ के, त्यही भएर सोलेमान राजा पनि हो, सोलेमान पुजारी पनि हो, सोलेमान अगमवक्ता पनि हो। र सोलेमानको तिनैवटा अफिसहरू चाहिँ एकदमै राम्रोसित देखाइएको छ र सोलेमानमा परमेश्वरको आत्मा आउनु भएको थियो सघाउनको लागि। ओ येशू क्रिस्ट सोलेमान येशू क्रिस्टको टाइप हो है, पाप गर्नुभन्दा अगाडि, पछि अलपत्र भयो सोलेमान, त्यसमा चाहिँ टाइप होइन है। कसरी भने येशू क्रिस्ट पनि राजा हुनुहुन्छ, येशू क्रिस्ट पनि पुजारी हुनुहुन्छ र येशू क्रिस्ट पनि अगमवक्ता हुनुहुन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के हो, सोलेमानले मन्दिर बनाएका थिए, येशू क्रिस्टले पनि मन्दिर बनाउनु भयो। मन्दिर नै के हो अब नयाँ करारको मन्दिर मण्डली हो, किनभने येशू क्रिस्ट मन्दिरसँग मण्डली एकै भयो दुलहा दुलहीको रूपमा। अब मण्डली पनि मन्दिरमा रूपान्तरण भएको छ है। र जसरी सोलेमन मन्दिर निर्माणकर्ता हो, येशू क्रिस्ट पनि मण्डली अर्थात् मन्दिर निर्माणकर्ता हुनुहुन्छ है। बुझ्नुभयो नि, येशू क्रिस्टले के भन्नुभयो मत्ती 16:18 तिमी पत्रुस हौ, केफास हौ, म मेरो मण्डली तिमी माथि स्थापना गर्नेछु। र एफिसीमा के भनिन्छ कि मण्डली चाहिँ कसको शिक्षामाथि आधारित छ? प्रेरितहरूको शिक्षा, अगमवक्ताहरूको शिक्षा, र जसको कुनै ढुङ्गा चाहिँ को हुनुहुन्छ? स्वयं येशू क्रिस्ट हुनुहुन्छ है। भनेपछि येशू क्रिस्टले त्यो मन्दिर स्थापना गर्नुहुन्छ। र एजिकियलमा तपाईँले पढ्नुभयो भने एजिकियल 40:43 कि येशू क्रिस्ट चाहिँ मसीह चाहिँ त्यो अनन्त मन्दिर अर्थात् भविष्यको मन्दिर निर्माणकर्ता हुनेछ भनेर देखाइएको छ, जुन प्रकाशको पुस्तकमा एकदमै राम्रोसित हुन्छ। त्यहाँ हैन मन्दिर निर्माण गर्ने विषयमा लेखिएको छ परमेश्वरको। त्यही भएर सोलेमन येशू क्रिस्टसँग धेरै मिल्दोजुल्दो छ र सोलेमनले गरेको काम येशू क्रिस्टसँग धेरै मिल्दोजुल्दो आउँछ। र सोलेमानलाई जुन आत्माले सघाउनु भयो त्यही आत्माले येशू क्रिस्टलाई पनि सघाउनु भयो। सोलेमानलाई पवित्र आत्माले बुद्धि, ज्ञान र मन्दिर निर्माण गर्ने कार्य कौशलता प्रदान गरिएको थियो। येशू क्रिस्टलाई पनि पवित्र आत्माले मन्दिर मण्डली निर्माण गर्न, मण्डली विस्तार गर्नको निम्ति पवित्र आत्माले सहायता गर्नु भएको थियो है। छ टेम्पल बिल्डर जुन प्रकाश 20 एकदमै पुरा भएको छ। येशू क्रिस्ट चाहिँ अब नयाँ करारको मन्दिर निर्माणकर्ता हुनुहुन्छ है। र अचम्म इन्ट्रेस्टिङ कुरा अर्को के छ भने यूहन्ना 14 अध्यायमा येशू क्रिस्टले के भन्नुभयो? म ठाउँ तयार गर्न जाँदैछु के स्वर्गमा तिमीहरूको निम्ति है। भनेपछि तिमीहरू ठाउँ तयार गरिसकेपछि तिमीहरूलाई लिन आउनेछु भनेपछि उहाँ स्वर्गमा बिल्डिङ बनाउन जानुभयो। बिल्डिङ भनेको अब मानौँ कि सोलेमनले जसरी टेम्पल बिल्डिङ गर्नुभयो त्यसरी नै येशू क्रिस्ट पनि स्वर्गमा बनाउन जानुभएको के, हाम्रो निम्ति घर बनाउन जानुभएको, हामीलाई लानको लागि, आफ्नो दुलहीलाई लानको लागि कुरा मात्र भएको भनेको तपाईँ। अब योना अगमवक्ताको बारेमा सायद हामी है, यो म तपाईँहरूलाई एउटा सिँगै क्लास पढाउँछु, 1 घन्टा पढाउँछु भनेर सोचिरहेको छु। यो चाहिँ म्याक्रो टाइपोलोजी हो क्या चाहिँ है। अब यो म पछि पढाउँछु, मलाई सम्झाउनु है, काठमाडौँमा गएपछि पढाउँछु म। म्याक्रो टाइपोलोजी हो, माइक्रो होइन, म्याक्रो। ल अयुब है। अब अयुब कसरी येशू क्रिस्ट जस्तो हुनुहुन्छ भन्दाखेरि, अयुब कसरी येशू क्रिस्टको टाइपोलोजी हो भन्दाखेरि हेर्नु, परमेश्वर र शैतान बीचको युद्ध चाहिँ अदनको बगैँचादेखि सुरु भए, अदनको बगैँचा भन्दा अगाडिदेखि सुरु भएको है। शैतान चाहिँ अब स्वर्गदूत थियो, करूब थियो, र शैतान चाहिँ घमण्ड पलाएकोले परमेश्वरको सिंहासन भन्दा आफ्नो सिंहासन माथि लान चाहेका थिए। त्यही घमण्डको कारणले शैतानको पतन भयो र त्यही शैतानले अदन बगैँचामा आदम र हब्बालाई फसायो भनेपछि युद्ध छेडियो। एकदमै राम्रोसित पाउनुहुन्छ यो उत्पत्ति 3:15 र 16 यही दुश्मनी हालिदिने कुरा र शैतान र सर्पको सन्तान र स्त्रीको सन्तान बीचको दुश्मनी है। र त्यो युद्ध चाहिँ हामीले बाइबलमा धेरै ठाउँमा नपाए पनि थोरै ठाउँमा पाउँछौँ। अयुबको जीवनमा, अयुबको पुस्तकमा एकदमै राम्रोसित पाउँछौँ, जब परमेश्वरको स्वर्गीय बैठक बसेको थियो, स्वर्गीय सेसन बसेको थियो, त्यहाँ शैतान पनि गयो र परमेश्वरलाई उस्काएको हामीले पाउँछौँ।
अयुबलाई हामीले पाउँछौँ, जा गएर गर, उसको ज्यान चाहिँ बचाइदे, उसको ज्यान चाहिँ छोडिदे भनेर आज्ञा दिन्छ शैतानलाई। र अयुबको जीवनमा शैतानले यस्तो यस्तो ल्याउँछ कि अयुबको छोराछोरी पनि मर्छन्, अयुबको खेतीबाली पनि मर्छ, गाई बस्तु पनि मर्छ, सबै मर्छ, सबै स्वाहा हुन्छ है। र अयुबले के गर्छ? परमेश्वरलाई जुन शैतानले चुनौती दिएको छ, अयुबले तपाईँलाई थुक्छ, तपाईँलाई सराप्छ भनेको, तर अयुबले सराप्दैन। अयुबले के भन्छ? जे परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, परमेश्वरकै महिमा होस्। अयुबको श्रीमतीले चाहिँ शैतानको कुरा सुन्छ क्या, र अयुबलाई के भन्छ? थुकेर मर्नुहोस्, तपाईँको परमेश्वरले यहाँ हेर्नु के गर्नुभयो तपाईँलाई भनेर भन्छ। र अयुबले के भन्छ आफ्नो श्रीमतीलाई? तपाईँ त मूर्ख स्त्री जस्तै कुरा गरिरहेको छ। हामीले परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ नगर्ने। जे परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, यसमा परमेश्वरको हक छ, अधिकार छ। अयुबको पुस्तकको मुख्य केन्द्रीय कुरा भनेको अयुबको सम्पत्ति व्यक्ति हो के, वस्तु होइन क्या है। एकदमै बुझ्नुपर्ने, तपाईँ र मैले जब वस्तुमा आशा राख्छौँ तब हामी अलपत्र हुन्छौँ क्या, अयुबको श्रीमती जस्तो हुन्छौँ। तर जब हाम्रो सम्पत्ति व्यक्ति हुन्छ नि, हो तब हामी डगमगाउँदैनौँ क्या, हामी लड्दैनौँ। अयुबको सबैभन्दा ठुलो सम्पत्ति परमेश्वर स्वयं हुनुहुन्थ्यो। परमेश्वरको आशिष सम्पत्ति मानेका थिएन कि अयुबले। God himself is Job's treasure, treasure possession, not the blessing of God is his treasure. त्यही भएर परमेश्वरको आशिष, जुन शैतानले भन्यो नि तपाईँले आशिष दिनुभएको छ, तपाईँले बार लगाउनु भएको छ, त कसरी तपाईँलाई सराप छ अयुबले? छोस्, त्यो सबै भट्काइदिनुहोस् त बार, अनि के हुन्छ भन्दाखेरि ल ठिक छ तैँले भने अनुसार अयुबले गरेन र शैतान हार्यो, हो कि होइन? किनभने वस्तु होइन व्यक्ति थियो, परमेश्वर आफै थियो। र शैतानले अझै के गर्छ? ए जब सम्पत्ति गयो भने त जसले पनि गरिहाल्छ नि भनेर परमेश्वरलाई फेरि उस्काउन जान्छ र के भन्छ अयुबले होइन, त्यहाँ के के चलाएको छ शब्द, चामको के डोरीको कुरा होइन, के के कुरा चलाइएको छ। आफ्नो थोक आफ्नो श्री सम्पत्ति गुमायो भने त मान्छेलाई के छ, भोलि प्राप्त गरिहाल्छ नि। उहाँको शरीरमा प्रहार गर्नुहोस्, अयुबको शरीरमा प्रहार गर्नुहोस्, अनि त्यसले थुक्छ कि थुक्दैन हेर्नुहोस् भनेर परमेश्वरलाई फेरि सुझाउँछ। ल ठिक छ, जा गएर तैँले गरे जस्तो गर, तर त्यसलाई नमार भनेर आज्ञा दिन्छ। र शैतानले अयुबको जीवन यस्तो शरीरमा यस्तो डरलाग्दो खतेराहरू उत्पादन गरिदिन्छ कि हेर्नुहोस्, शैतानले आफ्नो दूतहरू खताउँछ कतिजनालाई दुःख दिन, तर यहाँ त स्वयं शैतान आएको छ क्या है। स्वयं शैतानले अब कतिसम्म गर्यो होला क्या अयुबको शरीरमा यस्तो यस्तो घिन लाग्ने खतेरा, यस्तो पीडा निकालिदिएको थियो कि अब शैतान त हो होइन, ऊ पनि स्वर्गदूत त थियो, उसँग कति शक्ति थियो। हेर्नु एकदमै अयुबको तीनजना साथीहरू आउँदाखेरि त्यो साथीहरू गुवा गुवा रोएर र अयुबको वरिपरि 7 दिनसम्म बसेर क्या, 7 दिन 7 रात। अब कस्तो होला क्या त्यो पीडा, आफ्नो साथीहरू 7 दिन बस्छ कहिले? तपाईँ हस्पिटलमा भेट्न जाँदा कहिले 7 दिन बस्नुहुन्छ त तपाईँ? होइन, एकछिन बस्छ, प्रार्थना गर्छ, आइहाल्छ। 7 दिन 7 रात अयुब कहाँ गएर उनीहरू रोएर के एकदमै विलाप गरे क्या, कस्तो मान्छे थियो, कस्तो भयो तिमी भनेर क्या, एकदमै उनीहरूको हृदय छिया छिया भएर क्या शैतानले यस्तो गरिदियो कि अब तपाईँहरू मेडिकल साइन्समा हुनुहुन्छ, तपाईँहरू डक्टर नर्सहरू हुनुहुन्छ या तपाईँहरूसँग मेडिकलको कुराहरू थाहा छ भने पिप निस्किया छ, बग्या छ, उपचार छैन। अयुबले एउटा खपत लिएर कन्याउँदै हिँड्थ्यो भनेपछि त्यहाँबाट कति रगत निस्क्यो होला, कति पिप निस्क्यो, फेरि एउटा दुइटा होइन कि सम्पूर्ण शरीरमा तालुदेखि लिएर पाइतलासम्म पिपै पिप झरिरहेको थियो। के हुन्छ पिप झरिराख्ने? न अयुबलाई तातो पानी दिने कोही छ, न एन्टिबायोटिक्स दिने कोही छ, न के भन्छ त्यो कीटाणुहरू मार्ने औषध दिएको छ। भनेपछि अयुबको शरीर त के हो, मासु खाइरहेको थियो, उसको रगत स्याउ स्याउ, त्यो जुन के भन्छ नि स्याउ स्याउ किरा पर्छ नि, अयुबको शरीरभरि किरा परेर अरू अयुबको मासु खाइरहेको थियो।
अयुबको रगत पिइरहेको थियो, तर अयुबले परमेश्वरलाई पुकारिरहेको थियो क्या। तर पनि अयुबले के गर्यो? पाप गरेन क्या, बरु आफैलाई धिक्कार्यो, परमेश्वरलाई सरापेन। र के गर्नुभयो अयुबले? अयुबले बरु घुप्तो परेर परमेश्वरलाई दण्डवत गर्यो र अयुबले पाप गरेन। अयुबको श्रीमतीले के भन्यो? परमेश्वरलाई थुक्नुहोस् र मर्नुहोस्, हो कि होइन? तर अयुबले आफ्नो त्यसमा कुनै पाप गरेन। हेर्नु, सम्पत्ति जाँदा पनि पाप गरेन अयुबको, छोराछोरी मर्दा पनि पाप गरेन, आफ्नो छोरीहरू आफ्नो प्रियहरू मर्दा पनि पाप गरेन। र किनभने अयुबको सम्पत्ति को थियो? स्वयं परमेश्वर। जबसम्म परमेश्वर हुनुहुन्थ्यो तबसम्म अयुबको आशा जीवितै थियो क्या। हो, अयुबको कथा चाहिँ मुख्य केन्द्रीय कुरा यहाँ हो है। अब येशू ख्रीष्ट कसरी, अयुब कसरी येशू ख्रीष्ट जस्तो हो? अयुबले जति पीडा भोग्यो त्यसको 10 गुणा 1000 गुणा येशू ख्रीष्टले भोग्नु भयो क्या। अयुब पीठसम्म, पीडाको पीठसम्म गएका थिएन, तर येशू ख्रीष्टलाई शैतानले पीडाको पीठसम्म लानु भयो क्या है। शैतानले येशू ख्रीष्टलाई यस्तो पीडा दिनुभयो कि मानसिक यातना दिनुभयो, भावनात्मक, मनोवैज्ञानिक, व्यक्तिगत, आफ्नै चेलाले त्यागिनु, आफ्नै पत्रुस होइन, आफ्नो मुख्य चेलाले चिनेन भन्नु होइन, कति पीडा हुन्छ आफ्नै मान्छेले है। अयुबलाई भन्दा पनि येशू ख्रीष्टलाई शैतानले यति पीडा दिएको थियो है। अयुब दुःखको पीठसम्म पुगेन क्या, तर येशू ख्रीष्ट दुःखको पीठसम्म पुग्नुभयो, तर अयुबले पाप गरेन, येशू ख्रीष्टले पनि पाप गर्नु भएन है। बुझ्नुभयो नि? अयुबको पीडा येशू ख्रीष्टको पीडासँग तुलना गर्न योग्यको छैन। यदि अयुबले येशू ख्रीष्टको जतिको पीडा भोगेको भए सायद परमेश्वरलाई सराप्न पनि बेल लाउँदैन क्या है, तर त्यहाँ पुगेन। त्यही भएर बाइबलमा लेखेको छ, मानिसलाई जति सक्छ त्यति मात्र उसको जीवनमा परीक्षा आउँछ, त्योभन्दा बढी आउँदैन क्या उसलाई। हेर्नु, अयुबलाई परमेश्वरले त्याग्नु भएको थिएन। अयुबलाई विश्वास थियो कि परमेश्वरले मलाई त्याग्नु भएको छैन, त्यही भएर म आफ्नो केस परमेश्वर न्यायाधीशकोमा पेश गर्छु भनेर अयुबले लेखेको छ, राम्रोसित पढ्नुहोस्। तर येशू ख्रीष्टलाई राम्रोसित थाहा थियो कि परमेश्वरले मलाई त्याग्नु भयो क्या। हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भयो? हे मेरा परमेश्वर, इलोई इलोई लमा शबाक्थानी, why have you forsaken me? येशू ख्रीष्टलाई पूर्ण ज्ञान थियो कि परमेश्वरले उहाँलाई त्याग्नु भयो, तर अयुबलाई थाहा थियो कि परमेश्वरले त्याग्नु भएको थिएन, तर येशू ख्रीष्टलाई त्याग्नु भयो है। अयुब एक्लै थिएन दुःख भोग्दाखेरि, अयुबका साथीहरू थियो एटलिस्ट है, उसकोलाई सान्त्वना दिन आएको, उसलाई सहानुभूति दिन आएको, उसको दुःखमा मलमपट्टि लगाउन आएको। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, कोही थिएन, आफ्नो चेलाहरू पनि थिएन, कोही थिएन, एक्लै निवस्त्र नाङ्गै एक्लै आफ्नै पिताले त्यागिनुको पीडा, आफ्नो चेलाहरूले त्यागिनुको पीडा, अयुबलाई यस्तो दुःख सङ्कष्ट भयो, त्योभन्दा लाखौं गुणा येशू ख्रीष्टलाई भयो। येशू ख्रीष्टले परमेश्वरलाई सराप्नु भएन। शैतानले के चाहेको थियो भने येशू ख्रीष्टको जीवनमा, हेर तेरो बाउले तँलाई के गर्यो, यस्तै हो तेरो बाउ, थुक र मर भनेर शैतानले येशू ख्रीष्टलाई बारम्बार भनेको थियो, जसरी अयुबलाई भनेको थियो। भनेपछि के बुझ्नु पर्यो भने निर्णायक युद्ध जुन अदनको बगैँचामा भन्दा अगाडि शैतान र परमेश्वरको बीचमा युद्ध छेडिएको थियो, त्यो युद्ध अदनको बगैँचामा देख्छौँ, अयुबको जीवनमा देख्छौँ र येशू ख्रीष्टमा त्यो निर्णायक युद्ध लडिएको थियो र येशू ख्रीष्टले परमेश्वरलाई सराप्नु भएन, बरु के भन्नुभयो, अयुबलाई के भन्छ, येशू ख्रीष्टलाई परमेश्वरले त्याग्दा पनि येशू ख्रीष्टले परमेश्वरलाई सराप्नु भएन, बरु के भन्नुभयो, हे पिता म मेरो आत्मा तपाईँको हातमा राख्छु भनेर मर्नुभयो येशू ख्रीष्ट, हो कि होइन? हेर्नु, अब लेखिएको छैन तर अयुबको पुस्तकबाट हामीले पत्ता लगाउनु पर्यो कि शैतान फेरि स्वर्गमा गयो है, र शैतानले उस्कायो कसलाई, येशू ख्रीष्टलाई परीक्षा गर्नको लागि, जुन हामीले कहाँ देख्छौँ, तीनचोटि परीक्षामा देख्छौँ, जुन उजाड स्थानमा त्यहाँ हार्यो। फेरि शैतान गयो, किनभने दुईचोटि हो नि, हो कि होइन, अयुब कहाँ गएको, त्यसरी नै शैतान फेरि गएर भन्यो, म येशू ख्रीष्टलाई प्रहार गर्छु, अयुबलाई जस्तो दुःख दिन्छु भनेर भन्यो। परमेश्वरले ठिक छ गर है भनेर भन्नुभयो। त्यसको प्राण चाहिँ लिन पाउँदैन भनेर भन्नु भएन क्या, प्राण पनि लियो शैतानले। अयुबको चाहिँ प्राण छोडिदे भन्यो, तर यता चाहिँ प्राण छोडिदिएन क्या शैतानले। र येशू ख्रीष्टलाई यस्तो पीडा, यस्तो यातना, यस्तो बर्बर यातना दियो कि येशू ख्रीष्टलाई मार्नभन्दा अगाडि येशू ख्रीष्टलाई यस्तो पिटिएको थियो, जुन कोर्रा छ नि, जहाँ सिसाको टुक्रा हुन्थ्यो, जहाँ फलामको टुक्रा हुन्थ्यो, र उहाँको शरीर चाहिँ पुरै हल्लोले जोतेको जस्तै गरेर उहाँलाई पिटियो। उहाँको शरीरमा एक थोपा पनि पानी थिएन, रगत पनि धेरै बगिसक्यो। उहाँले त्यही भएर क्रुस बोक्न सक्नु भएन, डिहाइड्रेसन भएको थियो। र उहाँलाई लगियो, उहाँलाई कहाँ टाँगियो? दुईटा चोरहरूको बिचमा। अपमान के, अन्याय र अत्याचारद्वारा उहाँलाई लगियो र उहाँलाई क्रुसमा टाँगियो। र उहाँलाई ज्ञान के थियो? मेरो चेलाहरूले नै मलाई छोडे, मेरो चेलाले मलाई धोका दिए 30 टुक्रा चाँदीको सिक्काको टुक्रामा, हो कि होइन? त्यसपछि मलाई आफ्नै मानिसहरूले क्रुसमा टाँगे, उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर आफ्नै मानिसले उहाँलाई इन्कार गरे, हो कि होइन? आफ्नै यहुदी जातिकोमा आउनुभयो उहाँलाई आफै। अनि सबैभन्दा उहाँलाई दुःख र पीडाको कुरा के थियो? मलाई मेरो परमेश्वरले त्याग्नु भयो क्या है। अब यहाँ कतिजना विद्वानहरूले के भन्छ भने त्रिएक परमेश्वर चाहिँ यहाँ विभाजन भयो भन्छ क्या है। अब त्यो अस्ति हामीले कुरा गरिसक्यौँ, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो हाम्रो विषय होइन। तर पिता र पुत्रको सम्बन्ध यहाँ केही होइन डिस्टर्ब चाहिँ भएको थियो। परमेश्वरले त्याग्नु भयो, निवस्त्र, आइसोलेसन, एक्लै एक्लै मृत्युमा जानु होइन। अयुबको पो कोही थियो सान्त्वना दिने, येशू ख्रीष्टका कोही थिएन, तर पनि उहाँले परमेश्वरलाई सराप्नु भएन। शैतान हार्यो क्या। अयुबको जीवनमा टेम्पोररी रूपमा मात्र, अस्थायी रूपमा हारेको थियो, यहाँ अनन्तको लागि हार्यो। शैतानको शस्त्र अस्त्र खोसियो, निशस्त्र बनाउनु भयो येशू ख्रीष्टले र खुल्लम खुल्ला शैतानलाई के गराउनु भयो? तमासा बनाउनु भयो, हो कि होइन? हाम्रो विरुद्धमा रहेको तमसुकहरू उहाँले च्यातेर त्यसलाई क्रुसमा किल्ला ठोकेर रद्द गर्नुभयो र शैतानलाई होइन खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र यसरी अयुबको जीवन कसरी येशू ख्रीष्टसँग मिल्न आउँछ भनेर हामीले एकदमै राम्रोसित देख्छौँ। र अयुबले पनि काँडाको मुकुट पहिरियो, किन? महिमाको मुकुट प्राप्त गर्नको लागि। येशू ख्रीष्टले पनि काँडाको मुकुट पहिरिनु भयो, साँच्चीकै उहाँलाई काँडाको मुकुट लगाइयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। र अयुबको जीवन के भयो? फेरि डबल पाउनु भयो, छोराछोरी पनि प्राप्त गरे, धन सम्पत्ति पनि प्राप्त गरे। अयुबले सबै फेरि डबल प्राप्त गरे के परमेश्वरको आशिष। र येशू ख्रीष्टले पनि हेर्नु त पुनरुत्थान भएपछि सबै प्राप्त गरे के, आफ्ना चेलाहरू पनि प्राप्त गरे, होइन? पत्रुसलाई फेरि पुनर्स्थापना गरे र परमेश्वरले त्यस्तो नाउँ दिनुभयो जुन सबै नाउँभन्दा उच्च छ। उहाँको अगाडि सबै कुराहरू टेकिनुपर्छ, सबै जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार्नुपर्छ। पिताको दायाँ हातमा बस्न अधिकार दियो, उहाँलाई राज्य दियो, सम्मान दियो, आदर दियो, उहाँलाई महिमाको मुकुट लगाइयो र उहाँलाई आफ्नो दुलही पनि परमेश्वरले ल्याइदिनु भयो आफ्नो मण्डलीलाई। र यसरी दुःखपछि अयुबको जस्तै येशू ख्रीष्टले पनि जीवनको ज्योति देख्यो, जुन यशायाह 53 अध्यायमा लेखेको छ। दुःखपछि उहाँले चाहिँ जीवनको ज्योति देख्नेछ र उहाँको जीवनमा फेरि खुसियाली, आनन्द र फेरि पनि उहाँले जे गुमाउनु भयो त्योभन्दा नि बढी प्राप्त गरे। हेर्नु, अयुबले पनि जे गुमाए त्योभन्दा बढी प्राप्त गरे, येशू ख्रीष्टले पनि जे गुमाउनु भयो त्योभन्दा नि बढी प्राप्त गरे। र यसरी अयुब चाहिँ येशू ख्रीष्टको टाइपोलोजी हो है। यो पनि म्याक्रो टाइपोलोजी हो, तर हामी जोनमा यूहन्नामा चाहिँ धेरै कुरा गर्नेछौँ। यति चाहिँ तपाईँहरूले बुझ्नु है। धेरै कुरा छ भन्ने, अब मेरो दिमाग धेरै यहाँ चल्न थालेको छ, तर म टाइम हेर्दैछु, 31 भइसकेको छ, त्यही भएर म यतिमा मात्र राखेँ है। ल, यसरी पढ्ने हो बाइबललाई, बुझ्नुभयो? कति धेरै कुराहरू छन्। केही छ भने भन्नुहोस्।
सर, एउटा प्रश्न सोध्न मन लाग्यो। मेरो आवाज सुनिँदैछ सर?
भन्नु भन्नु।
जस्तो हामीले ट्रिनिटी अनुसार के बुझ्छौँ भन्दाखेरि त्रिएक परमेश्वर को इक्वलको एडजस्ट हुनुहुन्छ होइन, उहाँ बराबर। तर यहाँ चाहिँ अब भनौँ न येशू ख्रिस्टले जब आफ्नो प्राण दिनुभयो अनि उहाँ पुनरुत्थान भएपछि उहाँलाई चाहिँ त्यो दाहिने हातको एउटा ऊ दियो, दर्जा दियो, अर्थात् परमेश्वरको बराबरी हुने एउटा अथोरिटी दियो भने त्योभन्दा पहिला के उहाँसँग त्यो अथोरिटी थिएन र? एउटा प्रश्न के होइन, त्योभन्दा पहिला थिएन र के मरेपछि मात्र दियो? यसको अर्थ अलिकति एक्सप्लेन गरिदिनुहोस्।
राम्रो प्रश्न है। यसरी बुझ्लाई उहाँसँग अथर थियो क्या, मानवत्वमा थिएन। अब चाहिँ उहाँले मानवत्वमा नै अधिकार, राज्य, राजाको हक, परमेश्वरको दायाँ हातमा बस्ने अधिकार प्राप्त गर्नुभयो क्या मानवत्वमा नै। र त्यो मानवत्वमा नै हामी उहाँसँग एक भएकोले हामी पनि त्यसमा सहभागी र समावेश भयौँ है। पहिला ईश्वरत्वमा थियो, अब चाहिँ मानवत्व, उहाँले मानव भएर क्रुसमा बलिदान गर्नुभएको नि, मानवमा नै उहाँ वचन देहधारी हुनुभएको नि, मानवमा नै दुःख भोग्नु भएको नि, मानवमा नै सबै गर्नुभएको। त्यही भएर परमेश्वरले मानवमा नै उहाँलाई पुनरुत्थान गर्नुभयो, मुकुट लगाइयो, महिमामा र पिताको दायाँ हातमा राख्नुभयो। बुझ्नुभयो कमल भाइ? यसरी बुझ्नुपर्छ येशू ख्रीष्टको मानवत्व र ईश्वरत्वलाई यसरी बुझ्नुपर्छ है।
धन्यवाद।
ल ठिक छ। खै निशान फेरि गायब हुनुभयो। ल अरू केही
सर?
छैन?
जस्तो कि हजुरले शैतानले मार्यो येशू ख्रीष्टलाई भने जस्तो भन्नुभयो नि, त्यसलाई कसरी बुझ्ने हजुर?
कसरी बुझ्ने? शैतानले मार्यो हैन र? ल हेर्नु, ल बाइबल पल्टाउनु, पहिला यो बुझौँ। परमेश्वर चाहिँ फर्स्ट कज हो क्या, परमेश्वरको योजना हो क्या। शैतान भन्दा नि परमेश्वरले अनन्तमा नै येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने योजना गर्नुभएको। परमेश्वर चाहिँ प्रथम कारक हो क्या। तर शैतान, यहुदा, यहुदीहरू जो जतिले येशू ख्रीष्टलाई षड्यन्त्र गरे तिनीहरू सबै त्यो कथाको पात्रहरू हो क्या। यहाँसम्म कि पत्रुसलाई पनि शैतानले चलायो क्या, हो क्या न? बचाउन चाहेको थियो नि पत्रुस, तर पत्रुसले इन्कार गरे क्या है। पत्रुस र यो यस के भन्छ, यदि चेलाहरू मिलेको भए सायद बचाउन सक्थ्यो क्या, उनीहरूले बलिदान गर्नु पर्थ्यो। र यहाँसम्म कि पिलातोसले पनि बचाउन चाहेका थिए तर बचाएन क्या। भनेपछि त्यो परमेश्वरको योजना जसरी पुरा हुनु पर्थ्यो त त्यो परमेश्वरको कथाका पात्रहरू हो क्या, परमेश्वरको चलचित्रका उनीहरू अभिनयहरू हो। तर उनीहरू दोषी छन् क्या, परमेश्वर दोषी हुनुहुन्न क्या, परमेश्वर आपको हुनुहुन्न है। यो कुरा हामीले धेरै गरिसक्यौँ, यता नसोच्नु क्या तपाईँहरू यो लेभलमा यहाँसम्म नसोच्नु, यति मात्र बुझ्नु। परमेश्वरले नै येशू ख्रीष्टलाई मार्नु भएको, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर उहाँले संसारको निम्ति दिनुभयो। दिने चाहिँ परमेश्वर हुनुहुन्छ, तर त्यसलाई अन्जाम दिने, त्यो योजनालाई कार्यान्वयन गर्ने को को थिए त? शैतान, यहुदीहरू, यहुदा इस्करियोती। र उनीहरूले के को लागि गरे? आफ्नै स्वार्थ पूर्तिको लागि गरे। भनेपछि उनीहरू दोषी छन् के है। परमेश्वरको यस्तो बुझ्नु के, जो जतिले येशू ख्रीष्टलाई चिन्दैनन्, जो जति परमेश्वरका शत्रुहरू छ, परमेश्वरले तिनीहरूलाई नै प्रयोग गर्नुहुन्छ। के को लागि? पाप गर्नको लागि क्या। बुझ्दै हुन्छ नि, यो एकदमै डरलाग्दो कुरा हो क्या। तपाईँले रोमी 1 पढ्नु, जसले केटा केटासँग के भन्छ विवाह गर्छ, केटी केटीसँग विवाह गर्छ, तिनीहरूलाई परमेश्वरले उनीहरूकै अवस्थामा छोडिदिनु। झन् उनीहरूलाई परमेश्वरले अरू ठुलो पाप गर्नको निम्ति झन् छोडिदिनुहुन्छ क्या। यो डरलाग्दो कुरा हो क्या यो है। जो जति विश्वास गर्छन् तिनीहरूलाई परमेश्वरले बचाउनुहुन्छ, जो जति विश्वास गर्दैनन् तिनीहरूलाई परमेश्वरले झन् पापको लागि छोडिदिनुहुन्छ। त्यही भएर उनीहरू नरकमा जान्छन् के है। शैतानले पनि आफ्नै स्वार्थको लागि मानव जाति सबैलाई नरकमा लान परोस् भनेर येशू ख्रीष्टलाई सराप्न लगाउन लागेको थियो के, तर शैतान हार्यो के। यहुदीहरूले पनि यसलाई निकालिदिउँ भनेर होइन, किनभने प्रधान पुजारीले त्यहाँ भनेको थियो नि देशको लागि सबैजनाको लागि एकजना मर्नुपर्छ भनेर। यहुदाले पनि 30 टुक्रा चाँदीको सिक्काको लोभमा भनेपछि सबैजनाको आफ्नो स्वार्थ छ के, निजी स्वार्थहरू, त्यो स्वार्थ पूर्तिको लागि उनीहरूले येशू ख्रीष्टलाई मारेका थिए। तर त्यो परमेश्वरको अनन्त योजना थियो, त्यो योजनाका खलनायक मात्र थिए क्या है। त्यही भएर शैतानले पनि मारेको हो येशू ख्रीष्टलाई, तर त्यो परमेश्वरको योजनाको कारण परमेश्वर परमेश्वर हुनुहुन्छ क्या। जाल झेल गरेर आफूले बनाएको चक्रव्यूहमा उनीहरूलाई फसाउँछ, तर त्यसमा चाहिँ त्यो योजना गर्ने मान्छे पनि दोषी हुन्छ, त्यो पात्रहरू पनि दोषी हुन्छ। तर यहाँ परमेश्वर दोषी हुनुहुन्न, परमेश्वर पापको कर्ता हुनुहुन्न क्या है। अहिले मलाई नसोध्नु है यो प्रश्न, तपाईँहरू यो लेभलमा, यो ब्याचलर लेभलमा, यो मास्टर लेभलको कुरा हो, अहिले नसोध्नु। यो धेरै कुराहरू छ, यो बुझ्नुभन्दा अगाडि धेरै कुरा छ, तर अब तपाईँहरूले सोध्नु भएकोले मैले भनिहालेको हो। तर म तपाईँहरूलाई एउटा भर्स, ल बाबु भाइ पढ्नु, लुका 4:13 पढ्नु, अनि एकदमै क्लियर हुन्छ क्या। येशू ख्रीष्टलाई शैतानले परीक्षा गरिसकेपछि शैतान हारिसक्यो परीक्षामा 3 चोटि, र शैतानले हारेपछि के गरेर गयो त्यहाँ हेर्नु है त।
दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो।
हो, त्यो अनुकूल समय भनेको कहिले थाहा छ? क्रुस हो क्या। र शैतानले कसलाई चलाए? पत्रुसलाई चलाए क्या। पत्रुसद्वारा येशू ख्रीष्टलाई बचाउन खोजियो क्या शैतानले। के भन्नुभयो येशू ख्रीष्टले? ए शैतान मबाट दूर होइजाऊ क्या, तिम्रो दिमाग यो मान्छेको समाजमा छ, मान्छेको, तर परमेश्वरको योजनामा छैन। र पछि जब पिलातुसले बचाउन खोजे के गर्यो? मलाई तपाईँको हातमा सुम्पिने र मलाई बचाउने अझ पापी हुन्छ क्या, पापको दोषी हुन्छ, त्यही भएर मलाई बचाउने हिम्मत नगर्नुहोस्, तपाईँलाई जुन अधिकार माथिबाट दिएको छ त्यो अधिकार मात्र तपाईँले प्रयोग गर्नुहोस् भनेर पिलातसलाई येशू ख्रीष्टले भन्नुहुन्छ क्या। र पिलातस झन् डराउँछ क्या। त्यही भएर पिलातसले अनुमति दिएपछि के भन्छ, येशू ख्रीष्टले पिलातसलाई अनुमति दिएपछि मात्र लगेको हो क्या येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको निम्ति। भनेपछि येशू ख्रीष्ट परमेश्वरको योजना पुरा गर्न आउनु भएको, उहाँ मर्नै आउनु भएको, तर उहाँलाई मर्नको लागि उहाँलाई उहाँलाई दुष्टहरूले उहाँलाई मार्नको लागि गरेको षड्यन्त्रको दोषी तिनीहरू आफै छन् क्या है। यो यहुदाको सुसमाचार छ। यो यहुदाको सुसमाचारमा चाहिँ के लेखेको छ भने येशू ख्रीष्टले यहुदालाई उस्काउँछ क्या, तिमीले मलाई धोका देऊ, म तिमीलाई स्वर्गमा धेरै इनाम दिन्छु भन्छ क्या। यहुदाले भन्छ अह प्रभु म यो यस्तो अपराध गर्दिनँ भन्छ क्या। यहुदालाई भन्छ कि मैले भनेको कुरा नमान्ने भनेर येशू ख्रीष्टले भन्छ क्या। र यहुदाले ल ठिक छ म मान्छु, तर मलाई स्वर्गमा चाहिँ इनाम दिनु, यो पापको दोष मलाई नलागोस् भन्छ क्या। ल ठिक छ मैले भनेअनुसार गर भन्छ क्या। ओ यहुदाको सुसमाचार भन्ने किताबमा लेखेको छ क्या। त्यो किताब चाहिँ यहुदाले लेखेको नै, सुसमाचार बिगार्नको लागि लेखेको क्या, यस्तो होइन। यहुदाको बारेमा नि निश्चित भविष्यवाणी गरेको थियो, जसले आफ्नै मालिकको विरुद्धमा लात उठाए क्या, होइन। र मानिसको पुत्र आफ्नो ठहराए अनुसार जानेछ, तर धिक्कार जो होइन जसले त्यो पक्राउँछ क्या, विनाशको पुत्र भनिएको छ क्या। त्यही भएर है, त्यही भएर शैतान पनि सबै दोषी। यसरी बुझौँ, परमेश्वरको योजना पुरा गर्न परमेश्वरले शैतानलाई प्रयोग गरे होइन क्या, प्रयोग गरे होइन, दुरुसान गरेको नि होइन। दुरुसान भनेको थाहा छ नि, पाप गर्नको निम्ति त्यो षड्यन्त्रमा फसाउनु, त्यो गरेको नि होइन है। परमेश्वरले शैतानलाई आफ्नो कामको लागि अनुमति दिनुभयो क्या। परमेश्वरले पापको लागि प्रोत्साहन पनि गर्नुहुन्न, पापको दुरुत्साहन पनि गर्नुहुन्न, तर पापको अनुमति दिनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो यहुदालाई, त्यो रगत होइन जसले आफ्नो रोटी रसमा चोपेको छ त्यसैले मलाई पक्राइदिन्छ भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो यहुदालाई, तिमीलाई जे गर्नु छ गरिहाल। अनि त्यसपछि यहुदा गएर चाँदीको सिक्का लिएर अनि समात्न आउने हो कि होइन? भनेपछि येशू ख्रीष्टले नि अनुमति दिएको हो क्या यहुदालाई, किनभने शैतान ऊभित्र छिरिसकेको थियो क्या। भनेपछि परमेश्वरले कहिले पनि पाप गर्नको निम्ति प्रोत्साहन पनि गर्नुहुन्न, दुरुत्साहन पनि गर्नुहुन्न। याकुबको पत्रमा के लेखेको छ? मानिस आफ्नै अभिलाषामा फसेर ऊ पापमा फस्छ क्या, अभिलाषाको कारणले है। तर ऊ दोषी हुन्छ क्या। परमेश्वरको योजनामा ऊ आयो, त्यो योजनालाई अन्जाम दियो, तर उसले आफ्नै स्वार्थ पूर्तिको लागि गरेकोले ऊ दोषी हुन्छ। र शैतान पनि त्यही हो। शैतानले चाहिँ यहुदालाई चलाएको, यहुदीहरूलाई चलाएको र अरू कारकहरूलाई चलाएको परमेश्वरको योजना पुरा गर्न। तर शैतानले एहे यो त परमेश्वरको योजना हो, म पुरा गर्न आएको, त्यही भएर अह होइन। नत्र शैतान पनि येशू ख्रीष्ट जस्तो हुन्छ क्या। येशू ख्रीष्ट चाहिँ हो क्या परमेश्वरको योजना पुरा गर्न आउनुभएको। शैतानले त आफ्नो राज्य विस्तार गर्नको लागि यो गरेको क्या। यो अब यो धेरै ठुलो थियोलोजी हो, अब यो पढ्नको लागि तपाईँहरू अब
सर मैले चाहिँ यसरी बुझ्दै थिएँ, जस्तो कि अब मानिस भनौँ शैतान भनौँ, उनीहरूले आफ्नो स्वभाव देखाए भनौँ, स्वभाव अनुसार जिए उनीहरूले। अब परमेश्वरले प्रोत्साहन गरे भन्दा नि उनीहरूको स्वभावै भत्काउने र बिगार्ने थियो। उनीहरूले त्यहीमा नै उनीहरूलाई कसैले भन्न जरुरी पनि थिएन, उनीहरूलाई अब देखाउन जरुरी पनि थिएन, तर उनीहरूको स्वभाव अनुसार चाहिँ उनीहरूले जित्दै आए। त्यस्तो।
त्यही भने त नि स्वभाव अनुसार नै गरे, उनीहरूले आफ्नो स्वार्थ पूर्तिको लागि गरे भने नि स्वभाव हो नि होइन। मान्छेले आफ्नै फाइदाको लागि गरे, बिना कारण त गरेन नि। यहुदाले त्यत्तिकै येशू ख्रीष्टलाई पक्राइदिए त होइन, 30 टुक्रा चाँदीको सिक्काको लोभमा पक्राइदिएको हो क्या होइन। त्यो आफ्नो स्वभाव देखाएको क्या। त्यही भएर अन्धकारका सन्तान र ज्योतिका सन्तान बीच फरक हुन्छ भन्नेको कुरा त्यो हो। ल है, तपाईँहरूले यो कुरालाई ल इजरायल, अब येशू ख्रीष्ट इजरायल हुनुहुन्छ। इजरायल पनि टाइपोलोजी हो। र अस्ति नै मैले भने यस इजरायल के हो? परमेश्वरको जेठो छोरा हो, हो कि होइन? मेरो जेठो छोरालाई जान देऊ भन्छ हो। यस इजरायल के भन्छ? फारोलाई भन्नुहुन्छ कि परमेश्वरले मेरो जेठो छोरालाई जान देऊ भनेर होइन। त्यसरी नै येशू ख्रीष्ट पनि के हो? मरियमको जेठो छोरा हो कि होइन? जेठो छोरा जन्माइन् र त्यसलाई दूरमा राखिन् र कपडाले बेरिन् भनेर लेखेको छ, हो कि होइन? त्यो। र इजरायल कति 40 वर्ष परीक्षा भए होइन उजाड स्थानमा, र 40 वर्षसम्म परीक्षा भएर इजरायलमा शैतानद्वारा परीक्षित भएको थियो। त्यसरी नै येशू ख्रीष्ट पनि कति दिन? 40 दिन र 40 रात उजाड स्थानमा परीक्षित भएको थियो है। र इजरायल पनि के हो? मोसाद्वारा उनीहरू बप्तिस्मा भएर लेखिएको छ, हो कि? अघि पढ्यो नि, येशू ख्रीष्ट पनि यर्दन नदीमा बप्तिस्मा लिन आउनु भयो है। इजरायलीहरूमा को थियो? पवित्र आत्मा हुनुहुन्थ्यो। त्यसरी नै येशू ख्रीष्टमा पनि पवित्र आत्मा आउनु भएको है। धेरै कुराहरू छ है। परमेश्वरले इजरायललाई मिश्रबाट बोलाउनु भयो। त्यसरी नै येशू ख्रीष्टको भविष्यवाणीमा पनि उहाँ हेरोदबाट भागेर गएपछि मिश्रमा जानुहुन्छ र त्यहाँ के भविष्यवाणी पुरा भयो? मैले मेरो पुत्रलाई मिश्र देशबाट बोलाएँ भनेर, हो कि? भनेपछि येशू ख्रीष्ट र इजरायलको धेरै
सर त ऱ्याप्चर हुनुभयो।
म चाहिँ मेरो नेट त्यो गरिरहेको, स्पिड चेक गरिरहेको, लास्टमा सरको पऱ्यो।
ऱ्याप्चर ऱ्याप्चर होला, ऱ्याप्चर। निशान भाइ खोइ, सर पनि खोइ।
कस्तो ऱ्याप्चर भयो भन्नुभएको?
हामी चाहिँ छोड्यौँ कि क्या हो त्यसो भए?
के भयो इन्टरनेट? ल, उहाँ इजरायल जस्तो पनि होइन। ल ल ल अफ गर्नु। उहाँ इजरायल जस्तो पनि होइन, किनभने इजरायलले जे गरे त्यो येशू ख्रीष्टले गर्नु भएन। इजरायलले के गरे? गनगन गरे 40 वर्ष, हो कि होइन? खान पाएन भनेर गनगन गरे, प्यास मेट्यो के भन्छ पानी पिउन पाएन भनेर गनगन गरे। तर येशू ख्रीष्टले जीवनमा कहिल्यै गनगन गर्नु भएन। उहाँ भोकाउनु भयो, उहाँले गनगन गर्नु भएन। उहाँलाई प्यास लाग्यो, उहाँले गनगन गर्नु भएन।
उहाँलाई नै शैतानले परीक्षा गरेको थियो, तर नि गनगन गर्नु भएन, कहिले पनि गनगन गर्नु भएन है। त्यही भएर येशू क्रिस्ट इजरायल जस्तो होइन पनि, इजरायल जस्तो हो पनि राम्रो कुरामा, तर इजरायल जस्तो होइन, किनभने यस इजरायलले जे कुरामा चुक्यो येशू क्रिस्ट त्यसमा चुक्नु भएन है। बुझ्नुभयो?
सर, यसमा चाहिँ अलिकति प्रश्न सोध्न मन लागेको थियो।
भन्नु भन्नु।
के अरे, मैले अस्ति नै पनि सोध्न मन लागेको थियो, त्यो तपाईँले ठ्याक्कै लिएर आउनुभएको थियो, तर पछि आउँछ होला जस्तो लागेर। यो इजरायली मैले चाहिँ कसरी सिकेको थियो भन्दा यतातिर चाहिँ येशू ख्रिस्ट र आदम र हब्बाको स्टोरीलाई चाहिँ कनेक्ट गरेको थियो। उनीहरू चाहिँ जे कुरामा फेलियर भयो अनि त्यही कुरामा चाहिँ येशूले चाहिँ विजय, त्यहाँनिर चाहिँ सफल हुनुभयो येशू भन्ने कुरालाई चाहिँ हेरेको थियो कि कम्पेरिजन गरेको थियो। अनि त्यो सँगसँगै अनि इजरायलीहरूको घटनामा पनि इजरायलीहरू चाहिँ 40 वर्ष उजाड स्थानमा हिँड्दाखेरि चाहिँ उनीहरूले अब परमेश्वरसँग गनगन गरेको कुरा होइन, अनि तर येशूको उसमा कनेक्ट गर्दाखेरि चाहिँ येशूले चाहिँ जे इजरायलीहरूले गरे येशूले चाहिँ गर्नु भएन, अनि त्यो कुरामा चाहिँ येशू विजय हुनुभयो भन्ने तरिकाले चाहिँ स्टडी गरे।
अनि मैले अघिदेखि त्यही त भनेको त होइन?
तपाईँले इजरायलीलाई जोड्नु भयो, अस्ति चाहिँ आदमलाई जोड्नु भएको थियो कि?
त्यहाँ त दुइटै हो के, कति उता छ कति एउटा मात्र हो त नि। आदम हो पनि हो, इजरायल पनि हो, अरू योसेफ पनि हो, कति छ कति छ के, सबै हो के। येशू क्रिस्ट आदम जस्तो पनि हो, आदमको जे आज्ञाकारी गरे, आदमले जे गरेन येशू क्रिस्टले गर्नुभयो त्यो पनि हो, इजरायल पनि हो क्या। त्यही भएर एउटामा मात्र दिमाग नलाउनु, धेरै छ के, धेरै बाइबल कति भास्ट छ के, बुझ्नुभयो नि? के भयो निशान भाइको इन्टरनेट गएकै भयो कि आज?
मेरो त्यो प्रब्लम भइरहेछ सर, त्यो हाम्रो क्षेत्रमा चाहिँ बिग्रियो रहेछ, अनि फेरि अहिले बनाएको छ।
यो कुलमान घिसिङ गएदेखि के के बिग्रे बिग्रे के है, अलपत्र भएको छ यो, के भयो भयो कपस्या भइरह। ल बुझ्नुभयो माया बहिनी, एउटा मात्र होइन कि धेरै छ के, धेरै है।
सर
अब धेरै भन्ने त कति मन। ल भन्नु भन्नु, सोधिहाल्नु, सोध्नु पर्छ कि पर्दैन होइन कि सोधिहाल्नु। ल के के सोध्नु मन छ?
यो इजरायलको बारेमा एकपल्ट फेरि पनि भनिदिनुहोस् न सर। यो साइकोलोजी ख्रिस्ट प्रभुसँगको उदाहरण दिँदै हजुरले भन्नुभएको कुरालाई चाहिँ एकपल्ट फेरि भनिदिनुहोस् न, अलि म कन्फ्युज भयो कि सर।
ल इजरायल देश के, इजरायल देश होइन एउटा समूह जाति, लगभग 30 लाख मान्छे जतिको कुरा, उनीहरू सबैको एउटै बोली हुन्थ्यो के, र उनीहरूको नेतृत्व चाहिँ मोसाले गरेको थियो। र इजरायल देश छ, त्यो देशले परमेश्वरलाई गनगन गरेको, एकजनाले गरेको होइन, सबैले गरेको। भोक लाग्यो भने कहिले होइन मासु खानु पाएन भन्ने, कहिले रोटी खानु पाएन, हामीलाई किन ल्यायो भनेर मोसालाई गनगन गरे, हो कि होइन? र परमेश्वरले न्याय गर्नुभयो। उनीहरूले कति मोसालाई हैरान गरे, मोसाले यहाँसम्म भने कि मलाई मार्नुहोस् प्रभु भनेर है। हो येशू क्रिस्ट चाहिँ त्यो इजरायल राष्ट्रको त्यो मानिसहरूको पूर्ण हो क्या। येशू क्रिस्ट र इजरायल 30 लाख मान्छे र येशू क्रिस्ट है, त्यो 30 लाख मान्छेले जे गरे त्यो येशू क्रिस्टले गर्नु भएन। त्यो 30 लाख मान्छेले जे गरेन त्यही गरे के, उनीहरू आज्ञाकारी भएन के 30 लाख मान्छे इजरायल देश, तर येशू क्रिस्ट आज्ञाकारी हुनुभयो। त्यो मान्छेहरूले गनगन गरे र येशू क्रिस्टले गनगन गर्नु भएन। त्यो मान्छेहरू चाहिँ हामीलाई मिश्रमा नै लानुहोस् भनेर उनीहरूले मिश्र देशमा फर्किन इच्छा गरे। येशू क्रिस्टले कहिले पनि आफ्नो मिश्र त पछि योजना गर्, बरु के भन्नुभयो, हुनसक्छ नि यो कचरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भन्नुभयो, हो कि होइन? तिनीहरूले मूर्ति पूजा गरे इजरायलीहरूले 40 वर्षमा। येशू क्रिस्टले कहिले पनि, शैतानले के भन्यो नि, मलाई एकचोटि धोक्नुहोस् सबै वैभव म तपाईँलाई दिन्छु। शैतानले भनेको कुरा इजरायलले माने, येशू क्रिस्टले मानेन, तर इजरायलले माने, बाछोको मूर्ति बनायो कि होइन? भनेपछि यहाँ तुलनात्मक व्याख्या गरिएको छ क्या। येशू क्रिस्ट चाहिँ नयाँ इजरायल हो क्या। त्यो इजरायलले गर्नुपर्ने उद्देश्य र योजना येशू क्रिस्टले पुरा गर्नुभयो। येशू क्रिस्ट नै नयाँ इजरायलको प्रतिमा हुनुहुन्छ क्या। येशू क्रिस्ट नै नयाँ इजरायलको गौरव हुनुहुन्छ क्या। अब तपाईँहरूलाई कसरी बुझाउने, ल हेर्नु म बुझाइदिन्छु, यो कुलमान घिसिङको कुरा ल्याएर बुझाइदिन्छु। ल हेर्नु, जति पनि नेपालमा आए जो विद्युतको मान्छेहरू, प्रबन्ध निर्देशकहरू सबै अलपत्रहरू मात्र आए क्या, हो कि होइन? सबै अलपत्र, सबै के भन्छ लोड सेडिङ गर्ने र ब्याट्री किन लाउने, जेनेरेटर किन लाउने, ब्याट्री जेनेरेटर किन्नेहरूसँग घुस लिने, उनीहरू आफ्नो घर चाहिँ उज्यालो, अरू सबै अँध्यारो पार्ने र उनीहरू आफू कमिसन खाने, कोही पनि गतिलो थिएन। तर कुलमान घिसिङ आएर के गर्यो भने सबै पहिलाका मानिसहरू, पहिलाका प्रबन्ध निर्देशकहरूलाई मान्छेको सोचै परिवर्तन गरिदिए क्या कुलमान आएपछि। ओहो, विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कस्तो हुनुपर्छ, कसलाई हेर्नु पर्यो? कुलमान घिसिङलाई हेर्नु पर्यो कि, हो कि होइन? बुझ्नुभयो नि? पहिलाका त्यत्रो प्रबन्ध निर्देशकहरू आएको थियो, जहिले कसैले पनि नेपालमा लोड सेडिङ उन्मूलन गरेको थिएन, 20 घन्टासम्म लोड सेडिङ गराइदिएको थियो कमिसन खानलाई। तर कुलमान घिसिङ आएपछि मान्छेको सोचै परिवर्तन। उनीहरूले के भन्न थाले, ओ विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भनेको को जस्तो हुनुपर्छ? कुलमान घिसिङ जस्तो हुनुपर्छ भन्यो नि, हो कि अहिले नेपाली जनताले? नै साँचो इजरायल भन्ने को जस्तो हुनुपर्छ? येशू क्रिस्ट जस्तो हुनुपर्छ। किनभने इजरायल खतम थियो, तर येशू क्रिस्ट खतम थिएन। येशू क्रिस्टले गनगन गर्नु भएन, येशू क्रिस्टले सुनको बाछोलाई पुजेन, येशू क्रिस्टले नयाँ इजरायल के हो त्यो देखाइदिनु भयो क्या सबैको अगाडि आफ्नो कामद्वारा। बुझ्नुभयो मिनाजी?
हजुर, एकदमै प्रष्ट भयो सर, धन्यवाद।
त्यस्तो तपाईँलाई के थाहा है? अब तपाईँ त कोरियामा हुनुहुन्छ, यहाँ नेपालमा के के भइरहेछ भने त न्युजमा हेर्नु भएको होला। यहाँ लोड सेडिङ भएपछि तनाव हुन्छ अनि जहिले सराप्नु मन लाग्छ त्यो अलपत्रहरूलाई। तर कुलमान घिसिङलाई एउटा आशा थियो, त्यसलाई क्रुस चढाइदियो, अब के गर्नु है। ल यस बुझ्नको लागि ल है त, म त तपाईँलाई ठाउँको ठाउँ उदाहरण बनाइदिन्छु नि। ल अब हामी कहाँ पुग्यो भने तर एन्टिटाइप चाहिँ के हो भने हैन, यसमै एन्टिटाइप के हो भने इजरायललाई परमेश्वरले कहिले पनि पूर्ण रूपमा नाश गर्नुभयो क्या, तर येशू क्रिस्टलाई उहाँले क्रुसमा मार्नु भयो क्या है, धर्मी जनलाई मार्नु भयो क्या उहाँले। पुरानो नियममा चाहिँ इजरायललाई उहाँहरू अलपत्र हुँदा मात्र परमेश्वरले प्रहार गर्नुहुन्थ्यो, तर यहाँ धर्मी जनलाई प्रहार गर्नुभयो क्या उहाँले है। त्यही भएर यो एकदमै युनिक छ क्या यो कुरा है। ल ल सिद्धो। अब अरू पनि छन्, कति छन् कति छन्, म यहाँ त्यो मात्र भन्छु। येशू क्रिस्ट जीवनको रुख जस्तो पनि हुनुहुन्थ्यो, किनभने जब आदम र हवाले पाप गर्यो उनीहरूले त्यो जीवनको रुखबाट खान पाएन है, र त्यो ब्लक गरेको थियो, त्यो ज्वालामय तरवार र करूबहरूले ब्लक गरिदिएको थियो जीवनको रुखलाई, जीवनको रुखको फल खानबाट उनीहरूलाई वञ्चित गरेका थिए। अब येशू क्रिस्ट नै त्यो जीवनको रुख हुनुहुन्छ क्या है, त्यो भयो येशू क्रिस्ट। अर्को चाहिँ येशू क्रिस्ट स्त्रीको सन्तान हुनुहुन्छ है, दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चा दस्नेछ, जुन क्रुसमा पुरा भयो है। त्यसपछि आदम र हव्वा नाङ्गै थियो र उनीहरूले अन्जिरको रुख गाँसेर लुगा बनाएको थियो, तर परमेश्वरले के भन्नुभयो, अह हुँदैन, त्यसको लागि परमेश्वरले के मार्नु पर्यो, जनावर मार्नु पर्यो, उनीहरूको नग्नता ढाक्नको लागि बलिदान गर्नु पर्यो। हो, हाम्रो नग्नता ढाक्नको लागि येशू क्रिस्ट बलिदान हुनुभयो है। त्यही भएर उहाँ क्रुसमा नाङ्गै निवस्त्र किन टाँगिनु भयो, ताकि हामी अनन्तसम्म नाङ्गिन नपरोस् भनेर क्या। किनभने नग्नता भनेको पापले पहिलो ल्याएको परिणाम हो र त्यही भएर नरकमा मानिसहरू नाङ्गै हुन्छन् क्या।
तर हामी येशू क्रिस्टको वस्त्र लगाएर स्वर्ग जान्छौँ क्या, किनभने हाम्रो निम्ति परमेश्वरले आफ्नो थुमालाई मार्नु भएर आफ्नो थुमाको बलिदानद्वारा थुमाको धार्मिकताको वस्त्र कमाइदिनु भएको छ। जसरी परमेश्वरले आदम र हव्वाको नग्नतालाई ढाक्नको निम्ति उहाँले जनावर मार्नुभयो, त्यसरी नै येशू क्रिस्टद्वारा उहाँले धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भयो। अब हाम्रो निम्ति धार्मिकताको वस्त्र हामीले पाएका है। त्यही भएर क्रिस्ट क्रुसमा किन नाङ्नु भएको? त्यो आदम र हव्वाले पाप गरेपछि जुन नग्नता आयो त्यसको लागि प्रायश्चित गर्न के है। र यसरी उहाँले हाम्रो नग्नता सधैँको लागि ढाकिदिनु भयो। र जुन चट्टान छ जहाँ मोसा उभिएको थियो परमेश्वरको महिमा हेर्न र परमेश्वरको अनुहार हेर्न सकेका थिएन, पछाडिको भागबाट देख्यो, त्यो चट्टान पनि येशू क्रिस्ट हुनुहुन्छ। किनभने हामी येशू क्रिस्टमा रहेर मात्र परमेश्वरमा हामीले बिन्ती गर्न सक्छौँ, परमेश्वरको महिमा हेर्न सक्छौँ। भनेपछि त्यो चट्टान पनि येशू क्रिस्ट नै हुनुहुन्छ है। अब यो एन्जल अफ the lord तपाईँलाई चाहिँदैन। र दाउदको तारा है, अब यो दाउदको तारा ल पढ्नु त एकजनाले यो प्रस्थान गन्ती।
सर हामीले देखेकै छैनौँ। सर
हजुर
यो तपाईँको त्यो सो गर्नुभएको, तपाईँले देखाउनु भएको हामीले देखेको छैनौँ।
के भयो हो र? कसरी नदेखा त, यहाँ त आइरहेको त देखेन।
अहिले देख्यो।
ल यहाँ छ ट्री अफ लाइफ, अघि मैले भने जीवनको रुख, त्यसपछि सिड अफ वुमेन स्त्रीको सन्तान, त्यसपछि यो छाला आदम र हव्वाले पाप गरेपछि आदम र हव्वाको नग्नता ढाक्नको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको जनावरको छाला, र मोसा उभिएको चट्टान, र यो पढ्नु त अब गन्ती 24:17 पढ्नु त, ल पढ्नु त छिटो, टाइम सिद्धियो।
म पढ्नेछु। म उहाँलाई देख्छु तर अहिले म होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ र उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वस्त पार्नु हुनेछ।
ल है, त्यहाँ एकदमै राम्रो लेखेको छ, जब मसिह आउनेछ त्यहाँ तारा आउनेछ। र हामीले कहाँ देख्यौँ त्यो तारा? क्रिसमसमा, जब येशू क्रिस्ट जन्मिनु भयो तारा आएको हामीले देख्छौँ है। त्यही भएर इजरायलको झन्डामा पनि तारा छ, त्यही डेभिड स्टार भन्छ कि तिनीहरूले, दाउद बताउने राजा है। ल यो हो टाइपोलोजी भनेको। मैले तपाईँहरूलाई 30वटा जति मात्र भने होला, कति त भनेन। यस्तो त कति छ कति छ क्या बाइबलमा। अब तपाईँहरूको काम बाइबल पढेर खोजेर निकाल्नु पऱ्यो क्या टाइपोलोजी। मैले सबै भनेको छैन तपाईँहरूलाई है। र यसरी टाइपोलोजी हामीले गर्न सक्छौँ, कसरी येशू क्रिस्टमा यो सबै थिमहरू पुरा भयो भनेर हामीले एकदमै राम्रोसित बुझ्न सक्छौँ। ल अर्को पालि तपाईँहरूले मलाई सम्झाउनु होला, लेक्चरमा हामी म्याक्रो टाइपोलोजी गर्नेछौँ। त्यो भनेको चाहिँ जोनाको बारेमा, योन्नाको बारेमा है। योन्ना र येशू क्रिस्ट कसरी सम्बन्धित छ भनेर अस्ति योसेफ र येशू क्रिस्ट जसरी देखाए नि, म त्यसरी तपाईँहरूलाई एकदमै स्पष्ट रूपमा देखाइदिनेछु। र त्यसपछि त्यो सिधेपछि अर्को 3टा क्लास अर्को हप्ता चाहिँ हामी यो biblical theology of mission, biblical theology of covenant गर्नेछौँ है त। ल